हेलो एभ्रिवन, आजको भिडियोमा हामी क्लास 10 अर्थात् एसईई बोर्ड इक्जामको लागि कम्पलसरी इङ्ग्लिस सब्जेक्टको सेकेन्ड मोडल सेट सोलुसन लिएर उपस्थित भएका छौँ। योभन्दा अगाडि हामीले कम्पलसरी इङ्ग्लिस सब्जेक्टको एउटा मोडल सेट सोलुसन च्यानलमा अपलोड गरिसकेका छौँ। You can access the video from playlist. र आजको भिडियोमा हामीले डिस्कस गर्ने क्वेसन र त्यसको सोलुसन भनेको एसईई बोर्ड इक्जाम 2080मा बागमती प्रोभिन्समा सोधिसकेको क्वेसनहरू हुनेछन्। So let's start the video. पक्कै पनि जानकारी राख्नुभएको छ, हामीले विदिन 3 आवर्स फुल मार्क्स 75 को लागि चाहिँ प्रश्नहरूको समाधान गर्नुपर्ने हुन्छ। क्वेसन पेपरले भन्छ एटेम्प्ट अल the questions, अर्थात् हामीलाई क्वेसन पेपरमा दिएको सबै क्वेसनहरूको समाधान चाहिँ हामीले गर्नुपर्नेछ। पहिलो क्वेसनतर्फ जाउँ। यदि जानकारी राख्नुभएको छ भने पहिलो क्वेसनमा हामीलाई सिन टेक्स्ट दिएको हुन्छ। तपाईँहरूले क्लास 10 को जुन टेक्स्ट बुक छ, कम्पलसरी इङ्ग्लिसको टेक्स्ट बुक छ, त्यो टेक्स्ट बुकमा कतै न कतै देखिसकेको, पढिसकेको एउटा सर्ट टेक्स्ट दिएको हुन्छ र त्यो पढेको आधारमा 5 मार्क्सको लागि केही क्वेसनहरूको समाधान गर्नुपर्ने हुन्छ, एन्सरहरू चाहिँ लेख्नुपर्ने हुन्छ। युजल्ली हामीले इक्जाममा चाहिँ हामीसँग यो टेक्स्ट जुन छ, यो टेक्स्टलाई पहिला पढेर त्यसलाई मेमोराइज गरेर क्वेसनहरूतर्फ जाने टाइम चाहिँ हुँदैन। मैले योभन्दा अगाडि रिडिङ कम्प्रिहेन्सनको भिडियोमा भनिसकेको थिएँ, पहिला चाहिँ तपाईँहरूले इक्जाममा क्वेसनहरू पढ्ने हो अनि क्वेसनहरूको एन्सर चाहिँ टेक्स्टमा खोज्न फर्किने हो भनेर भनेको थिएँ। तर अहिले त हामीसँग प्रशस्त टाइम छ, पहिला यो टेक्स्टले के भन्न खोजेको छ भन्ने कुराहरू बुझौँ अनि त्यसपछि क्वेसनहरूतर्फ जाउँला। सो टेक्स्ट चाहिँ के को बारेमा छ भन्दा जुन बोइलिङ पोइन्ट अफ वाटर छ, बोइलिङ पोइन्ट अफ वाटर चाहिँ हाम्रो एल्टिट्युड अनुसार अथवा समुद्र सतहदेखि तपाईँको उचाइ अनुसार फरक फरक हुन्छ भन्ने विषयमा एउटा राइटरले व्यक्त गरेको एउटा आफ्नो भ्युजको एउटा टेक्स्ट हो। टेक्स्टतर्फ जाउँ। Sometimes it's right on the box of the rice mix, the high altitude version of cooking instructions. So high एल्टिट्युडमा चाहिँ हामीले राइस कसरी पकाउने भनेर कहिलेकाहीँ राइसको बक्समा नै निर्देशनहरू दिएको हुन्छ, इन्स्ट्रक्सन्सहरू दिएको हुन्छ। Usually this means that your rice will have to cook a little bit longer if you are in Denver or at top of Mount Everest भनेको छ। यसको मतलब high altitude version of cooking instructions दिएको छ भन्नुको मतलब यदि तपाईँहरू डेनभर भन्ने पनि एउटा हाई एलिभेसनमा भएको एउटा युएसको सिटीको नाम हो है, अनि माउन्ट एभरेस्टमा अथवा हाई एल्टिट्युडमा भएको बेला चाहिँ भातलाई अलि धेरै लामो समयसम्म पकाउनु पर्ने हुन्छ भनेर त्यसको मतलब चाहिँ यो हो भनेर भनेको छ उसले। Of course that's just a joke, no one cooks rice at top of the Everest. So जुन एभरेस्टको टपमा राइस पकाउने कुराहरू गरिरहेको छ, यो भनेको अफकोर्स एउटा जोक हो भनेर राइटरले भन्छ। But why are the instructions even different? So इन्स्ट्रक्सन्सहरू altitude अनुसार किन फरक फरक हुन्छन् त? कम एल्टिट्युडमा चाहिँ कसरी पकाउने अनि बढी एल्टिट्युडमा कसरी पकाउने भनेर किन डिफ्रेन्ट हुन्छन् त भनेर क्वेसन जुन राइटर छ त्यसले आफ्नो क्युरियोसिटी व्यक्त गरेको छ। Why does it matter where you cook? The answer has to do with boiling of water, boiling point of water. यहाँ यो छुटेको छ। सो तपाईँहरूको यसको किन डिफ्रेन्ट हुन्छ त, इन्स्ट्रक्सन्सहरू किन डिफ्रेन्ट हुन्छ, यो कहाँ पकाउनुहुन्छ भन्ने कुरा किन म्याटर गर्छ, इन्स्ट्रक्सन्सहरू फरक फरक किन हुन्छ भन्ने कुरा चाहिँ केमा लुकेको छ भन्दा एन्सर चाहिँ बोइलिङ पोइन्ट अफ वाटरमा लुकेको छ भनेर राइटरले भन्छ। You ask some people on the street about boiling temperature of water. Some might say 212 degree Fahrenheit or even better 100 degree Celsius, but that's not always true. यदि तपाईँले कसैलाई वाटरको बोइलिङ टेम्परेचर कति हुन्छ भनेर सोध्नुभयो भने मान्छेहरूले 212 degree Fahrenheit or even better 100 degree Celsius भनेर भन्छन्, तर त्यो सधैँ ट्रु हुँदैन। As you increase your altitude above sea level, the boiling point of water decreases by 1 Fahrenheit for every 500 feet increase. यदि तपाईँले समुद्र सतहबाट आफ्नो उचाइ चाहिँ 500 फिटले बढाउनु भयो भने त्यसको इक्विभ्यालेन्ट चाहिँ 1 डिग्री फरेनहाइटले बोइलिङ पोइन्ट अफ वाटर चाहिँ डिक्रिज हुन्छ भनेर भनेको छ। That means your water in Denver is going to be 203 degree Fahrenheit and this will have an impact on your cooking. But why भनेको छ। यसको मतलब डेनभर भन्ने जुन हाई एल्टिट्युडमा रहेको एउटा सिटी छ, त्यहाँ वाटरको बोइलिङ पोइन्ट चाहिँ 203 डिग्री फरेनहाइट हुने रहेछ। तर यसले कुकिङमा कसरी इम्प्याक्ट पार्छ, यसले कुकिङमा कसरी इम्प्याक्ट पार्छ, किन पार्छ भनेर चाहिँ राइटरले क्युरियोसिटीहरू व्यक्त गर्न खोजेको छ यो टेक्स्टको मार्फत। अब हामी क्वेसनतर्फ जाउँ। हामीलाई खाली ठाउँ भर्ने खाले क्वेसनहरू दिएको छ। पहिलो question, the cooking instructions are found on dot dot भनेर यसरी खाली ठाउँ दिएको छ। सो यसको एन्सर चाहिँ सुरुकै लाइनमा लुकेको छ, the box of the rice mix भन्ने यो हुन्छ। The cooking instructions are found on the box of the rice mix. त्यस्तै next question, cooking rice at top of the Mount Everest is dot dot for the writer. So Mount एभरेस्टको टपमा खाना पकाउने, भात पकाउने, राइस पकाउने कुरा राइटरको लागि के हो भन्दा जोक हो भनेर भनेको छ। यहाँ भेट्न सक्नुहुन्छ, of course that's just a joke, no one cooks rice at top of Everest भनेर राइटरले लेखेको छ। सो जोक भन्ने एउटा वर्डले चाहिँ खाली ठाउँ भर्न सक्नुहुन्छ। Next question, people think that water boils at dot dot centigrade, which is not always true for the writer. मान्छेहरूले सोच्छन् वाटर चाहिँ डट डट डिग्री सेन्टिग्रेडमा बोइल हुन्छ भनेर मान्छेहरूले सोच्छन्, तर त्यो राइटरको लागि सधैँ ट्रु होइन भनेर भनेको छ। सो यहाँ चाहिँ तपाईँहरूले अब यो सेन्टिग्रेड भनेर क्वेसनमा नै दिएको हुनाले झुकेर कतै तपाईँहरूले यो चाहिँ नभर्नु होला, 100 डिग्री नै हुन्छ। 100 डिग्री भनेर हामीले यसरी खाली ठाउँ भर्ने हो, 100 डिग्री सेन्टिग्रेड। यहाँनिर चाहिँ एन्सर भेट्न सकिन्छ। मान्छेहरूलाई सोध्यो भने 100 डिग्री सेल्सियस भन्छन्, तर त्यो सधैँ ट्रु हुँदैन भनेर यहाँनिर चाहिँ भनेको छ। त्यस्तै next question, the writer thinks that water does not boil always at Fahrenheit। अब यो क्वेसनमा चाहिँ सेम उस्तै उस्तै क्वेसन हो, तर यहाँ फरेनहाइट भनेर भनेको छ। अब the writer thinks that water does not boil always at, जुन पानी छ त्यो चाहिँ सधैँ 212 डिग्रीमा बोइल हुँदैन भनेर राइटरले सोचेको छ। त्यसैले यो खाली ठाउँमा चाहिँ 212 डिग्री फरेनहाइट भनेर भर्ने हो तपाईँले। यसको एन्सर पनि यही नै छ। त्यस्तै next question, at the increase of every 500 feet altitude boiling point of water अब डट डट भनेर भनेको छ। अब 500 फिटले आफ्नो तपाईँको उचाइ वृद्धि भयो भने बोइलिङ पोइन्ट अफ वाटरमा कस्तो खाले चेन्ज आउँछ भनेर क्वेसनले माग्न खोजेको छ। खाली ठाउँमा चाहिँ हामीले डिक्रिजेस बाई 1 डिग्री फरेनहाइट भनेर लेख्ने हो। त्यसैले त्यसको एन्सर चाहिँ तपाईँहरूले यहाँनिर भेट्न सक्नुहुन्छ। हामीले अघि नै टेक्स्टको बारेमा डिस्कस गरिसक्यौँ। At increase of every 500 feet altitude boiling point of water decreases by about 1 degree Fahrenheit भनेर यसरी चाहिँ खाली ठाउँ भरेर एन्सर लेख्न सक्नुहुन्छ। यति गरेपछि तपाईँले 5 मार्क्स पाउनुभयो। नेक्स्ट क्वेसनतर्फ जाउँ। यो पनि हाम्रो रिडिङ कम्प्रिहेन्सन अथवा रिडिङ सेक्सनबाटै सोधिएको क्वेसन हो। यसमा पनि हामीलाई एउटा टेक्स्ट दिएको हुन्छ र यो टेक्स्ट पनि हाम्रो सिन टेक्स्ट नै हुन्छ। सिन टेक्स्ट भन्नुको अर्थ तपाईँहरूले टेक्स्ट बुकमा पढिसकेको, ग्रेड 10 को टेक्स्ट बुकमा पढिसकेको एउटा टेक्स्ट दिएको छ। सो यो टेक्स्ट पढेर केही टास्कहरू गर्नुपर्नेछ। तपाईँहरूले इक्जाममा गर्ने भनेको पहिला क्वेसन पढेर त्यसपछि टेक्स्टमा फर्किने हो, तर हामीसँग टाइम भएको हुनाले पहिला टेक्स्टले के भनेको छ त्यो कुराहरू पनि सरसर्ती बुझिहालौँ। Pratap Malla was vastly learned king and a poet. So यो चाहिँ के छ भन्दा प्रताप मल्लको बारेमा छ यो टेक्स्ट भनेको। प्रताप मल्ल भनेको हाम्रो मल्लकालमा कान्तिपुरको एउटा राजा थिए, उनको बारेमा चाहिँ यो टेक्स्ट छ। Pratap Malla was vastly learned king and a poet। उनी चाहिँ एउटा सबैले चिन्ने एउटा पोएट, धेरै कुराहरू जानेका एउटा राजा थिए। उनी एउटा पोएट पनि थिए, कवि पनि थिए। He could compose poems in Sanskrit, Nepali भाषा, सरी नेपाल भाषा अथवा नेवारी भाषा, नेपाली, बङ्गाली, हिन्दी। सो उनले चाहिँ पोएमहरू नेपाली भाषामा लेख्न सक्थे, संस्कृत भाषामा लेख्न सक्थे, नेपाल भाषा अथवा नेवारी भाषामा लेख्न सक्थे, बङ्गाली भाषामा लेख्न सक्थे, हिन्दी भाषामा लेख्न सक्थे। He also knew Arabic, Roman and English scripts। उनको भाषाको ज्ञान चाहिँ एकदम नै भास्ट थियो। उनले अरेबिक, रोमन, इङ्ग्लिस यिनीहरू पनि बुझ्थे, यिनी ल्याङ्ग्वेजहरू पनि बुझ्थे। Because of his excellent poems he conferred on himself the title of Kavindra, a king of poets। So उनलाई चाहिँ एउटा टाइटल दिएको थियो, उनले आफैलाई एउटा टाइटल दिएका थिए, कवीन्द्र भन्ने टाइटल चाहिँ दिएको थियो, जसलाई किङ अफ पोइट्स अथवा कविहरूको राजा भनेर उनलाई कवीन्द्र भनेर चिनिन्थ्यो। Himself learned, Pratap Malla had a galaxy of learned men in his palace as Mughal emperor Akbar had। Mughal emperor जुन अकबरको कुराहरू हामी गरिरहेका हुन्छौँ स्टोरीहरूमा, अकबरको जस्तै उनको प्यालेसमा पनि, दरबारमा पनि ग्यालेक्सी अफ लर्न्ड मेन थिए। ग्यालेक्सी अफ लर्न्ड मेन भनेको त्यहाँ चाहिँ बौद्धिक व्यक्तित्वहरू उनले जम्मा गरेर राखेका थिए। Like Akbar, he also respected and patronized the scholars of his time भनेको छ। उनले चाहिँ अकबरले जस्तै त्यो बेलाको जुन स्कलर्सहरू छन्, बुद्धिजीवीहरू छन्, उनीहरूलाई चाहिँ प्याट्रोनाइज, रेस्पेक्ट सो गर्थे र प्याट्रोनाइज भनेको यो काइन्ड बिहेभियर सो गर्थे भनेर भन्न खोजेको हो त्यो समयको। Lambakarna Bhatta who hailed from Maharashtra। Lambakarna Bhatta भन्ने जो चाहिँ महाराष्ट्रबाट आएको हो। हेल्ड फ्रम भनेको who belong to, who came from भन्ने नै हुन्छ हेल्ड भन्नेको मिनिङ। नृसिंह ठाकुर भनेको छ, नृसिंह ठाकुर फ्रम बिहार, बिहारबाट Narasimha Thakur and Jamana Guru Bhaju of Kantipur were some of the jewels in the galaxy of scholars in his palace। उसको प्यालेसमा भएको जुन ग्यालेक्सी अफ स्कलर्सको कुराहरू गरिरहेको थियो तिनीहरूमध्ये चाहिँ यिनी नामहरू लेखेको छ, उनीहरू चाहिँ थिए भनेर भनेको छ। He was also very fond of music। उसलाई चाहिँ म्युजिक पनि मन पर्थ्यो। So musicians were welcomed and respected in his palace। त्यसैले उनले चाहिँ त्यो उनको प्यालेसमा, दरबारमा आउने जुन म्युजिसियन्सहरू हुन्छन्, म्युजिसियन्सहरूलाई चाहिँ रेस्पेक्ट सो गर्ने गर्थे। Pratap Malla had 5 sons। उनको 5वटा छोराहरू थिए, भूपेन्द्र, चक्रवतेन्द्र, नृपेन्द्र, महिपतेन्द्र एन्ड पार्थिवेन्द्र। यो नामहरू अलिक त्यस्तै छ, प्रोनाउन्स गर्न कम्प्लिकेटेड नै छ, तर नेपालकै हिस्ट्री हो, तपाईँहरूले बुझ्न जरुरी छ। He wanted his sons to have experience in administration of the country while he was still living। उनले चाहिँ आफ्नो छोराहरू कन्ट्रीको एडमिनिस्ट्रेसनमा आएको देख्न चाहन्थे। उनी बाँच्दै गर्दा, उनी नमर्दै चाहिँ उनको छोराहरू कन्ट्रीको एडमिनिस्ट्रेसन सम्हालुन् भन्ने उनी चाहन्थे। He made each of them rule over country for 1 year in turn। उनले चाहिँ आफ्नो छोराहरूलाई एक एक वर्ष शासन गर्ने गरी पालो चाहिँ छुट्याइदिएका थिए। But unfortunately his second son Chakravatendra Malla died the next day he took over the administration of the country। देशको एडमिनिस्ट्रेसन सम्हालेको अर्को दिन नै उनको एउटा छोरा चक्रवतेन्द्र मल्लको चाहिँ मृत्यु भएको रहेछ। Both the king and queen were greatly grieved at his death। उनको छोराको मृत्युमा उनी र उनको पत्नी चाहिँ दुखी भएका थिए।
थिए। To console grieving queen, he made a huge pond in front of the present Trichandra College. So अहिले जुन त्रिचन्द्र कलेजको साइडमा रहेको पोन्ड छ, जसलाई हामी रानी पोखरी भन्छौँ, त्यो चाहिँ उनीले नै, प्रताप मल्लले आफ्नो छोराको मृत्युपछि दुखी भएको श्रीमतीलाई खुसी बनाउनको लागि बनाएका रहेछन्। Pratap Malla had a sudden death while he was watching the religious dance of Harisiddhi. हरिसिद्धिको नाच हेर्ने क्रममा उनको चाहिँ एउटा सडन डेथ भएको थियो। अब हामी क्वेसनहरूतर्फ जाउँ। पहिलो क्वेसन भनेको choose and copy the correct answer to the following questions भनेको छ। हामीलाई एमसिक्यू दिएको छ। हामीलाई चारवटा अप्सनहरूमध्ये बेस्ट अप्सन चुज गरेर एन्सर लेख्नुपर्नेछ। अर्थात् हामीलाई क्वेसन दिएको छ र यसको एन्सर चाहिँ हामीलाई चारवटा अप्सनहरूमध्ये चुज गर्नुपर्नेछ। In which one of the following would prove the Pratap Malla was a learned king भनेको छ। अब यिनीहरूमध्ये कुन डिटेलले प्रताप मल्ल एउटा लर्न्ड किङ थिए भनेर सो गर्छ भनेर भनेको छ। यहाँ भनेको छ, he composed poems in many languages, he was conferred with the title Kavindra, he had learned men in his palace, he promoted scholars in his palace. यो मध्ये हाम्रो उनले he composed poems in many language भन्ने डिटेल जुन छ, उनको बारेमा जानकारी जुन छ, यसले चाहिँ उनी एउटा लर्न्ड किङ थिए भनेर सो गर्छ। सो यसको करेक्ट अप्सन भनेको फर्स्ट अप्सन हुन्छ। नेक्स्ट क्वेसनतर्फ जाउँ। Which of the following is common between Pratap Malla and Akbar? र प्रताप मल्ल र अकबरको बारेमा कुरा गरिरहेको थियो यहाँनिर। र प्रताप मल्ल र अकबरको बारेमा के कुरा सेम छ भनेर भनेको छ। यहाँ इम्पेरर यहाँ अकबरको कुरा गरिरहेको छ अनि प्रताप मल्ललाई चाहिँ उसँग कम्पेयर गर्ने कुराहरू भइरहेको थियो टेक्स्टमा। Respect for scholars, title of Kavindra, galaxy of learned men, sudden death, यिनीहरू कुराहरू चाहिँ अब यिनीहरूमध्ये जुन अकबर छ, अकबरसँग उनको मिल्ने कुरा भनेको टेक्स्टमा दिएअनुसार जसरी अकबरले आफ्नो स्कलर्सहरू, आफ्नो प्यालेसमा भएको स्कलर्सहरूलाई रेस्पेक्ट सो गर्थे, त्यसरी नै प्रताप मल्लले पनि रेस्पेक्ट गर्थे। त्यसैले first option respect for the scholars भन्ने चाहिँ हाम्रो करेक्ट एन्सर हो। नेक्स्ट क्वेसनतर्फ जाउँ। Which of the following people was not among the group of scholars in Pratap Malla's palace भनेको छ। यहाँ केही नामहरू दिएको छ। सो यो सबै नामहरू यिनीहरू भनेको चाहिँ उनको एसिडीमा दिएको नाम भनेको उनको प्यालेसमा भएको ग्रुप अफ स्कलर्सको नेमहरू हो। तर बीमा भएको नृपेन्द्र मल्ल भन्ने उनको छोराको नाम हो। त्यसैले हाम्रो करेक्ट एन्सर भनेको बी हुन्छ। दिएका नामहरूमध्ये कुन चाहिँ प्रताप मल्लको प्यालेसमा भएका स्कलर्सहरू होइनन् भनेर प्रश्नले सोधेको हुनाले हाम्रो करेक्ट अप्सन भनेको अप्सन बी हुन्छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, उनको प्यालेसमा भएको स्कलर्सहरूको नाम यहाँनिर दिएको छ, यहाँनिर चाहिँ दिएको छ। तर यसमा उनको जुन नृपेन्द्र मल्ल भन्ने छ, यो चाहिँ उनको छोरा हो। उनको छोरा हो भन्ने कुरा चाहिँ पाँचवटा छोराहरू थिए भनेर नृपेन्द्र मल्ल भनेर यहाँ नेम दिएको छ टेक्स्टमा। सो यो उनी चाहिँ उनको प्यालेसमा भएको एउटा स्कलर थिएनन्, बरु उनी उनको चाहिँ छोरा थिए, प्रताप मल्लको छोरा थिए Nripendra Malla. So option B is the correct option. Next क्वेसनतर्फ जाउँ। What was unfortunate to Pratap Malla? Pratap मल्लको लागि के अनफर्चुनेट थियो भनेर क्वेसनले सोधेको छ। एमा दिएको छ ह्याभिङ फाइभ सन्स, यो अभियसली पनि उनको अनफर्चुनेट होइन। बीमा having many scholars in his palace, यो पनि उनको लागि राम्रो पक्ष नै हो। तर डेथ अफ चक्रवर्तीन्द्र मल्ल, उनको छोराको मृत्यु हुनु भनेको it was unfortunate to Pratap Malla. Next क्वेसनतर्फ जाउँ। यहाँ अप्सन डीमा एबिलिटी टु कम्पोज पोएम्स भनेको छ। यो पनि अभियसली यसको एन्सर हुन सक्दैन, किनकि यो भनेको पनि उनको लागि फाइदाको कुरा हो, राम्रो कुरा हो, उनको लागि फर्चुनेटको कुरा हो, फर्चुनको कुरा हो। नेक्स्ट क्वेसनतर्फ जाउँ। Why did Pratap Malla have his sons rule over the country in turn भनेको छ। अब उनले पालै पालो उनको छोराहरूलाई किन रुल गर्न लगाए कन्ट्रीमा भनेर भनेको छ। अब यसको अप्सनहरूतर्फ जाउँ। To help them learn administrative work, to make them learned scholars, to divide the country among them, to get help from administrative work भनेको छ। यिनीहरूमध्ये कुनै पनि होइन। बेस्ट अप्सन भनेको अप्सन ए नै हो। उनले चाहिँ आफू जिउँदो हुँदै आफ्नो सबै पाँचवटै छोराहरूले देशको एडमिनिस्ट्रेटिभ वर्क सम्हालेको हेर्न चाहन्थे। त्यसैले उनले पालो चाहिँ छुट्याइदिएको थिए सन छोराहरूको लागि। उनले त्यो लर्न्ड स्कलर्स उनको छोराहरूलाई चाहिँ लर्न्ड स्कलर बनाउनको लागि पनि थिएन, अनि कन्ट्रीलाई डिभाइड गर्न पनि थिएन, छोराहरूको बिचमा देशलाई बाँडिदिनको लागि पनि थिएन, कान्तिपुर राज्यलाई बाँडिदिनको लागि पनि थिएन, अनि एडमिनिस्ट्रेटिभ वर्कहरूबाट हेल्प लिन पनि थिएन। बरु उनले उनको छोराहरूले चाहिँ एडमिनिस्ट्रेटिभ वर्कहरू सिकुन् भन्ने उद्देश्यका साथ उनले आफ्नो छोराहरूको लागि कन्ट्रीलाई रुल गर्ने कुराहरू चाहिँ टर्न गरिदिएका थिए, पालोहरू बाँडिदिएका थिए। So option A is the correct option. Next क्वेसनतर्फ जाउँ। अब हाम्रो यो सेकेन्ड क्वेसन भनेको क्वेसन नम्बर 2 भनेको 10 मार्क्सको लागि सोधिन्छ। 5 मार्क्स चाहिँ हामीले अलरेडी सल्भ गरिसक्यौँ एमसिक्यूबाट। अब अर्को भनेको हामीलाई दिएको सेन्टेन्सहरूलाई करेक्ट अर्डरमा प्लेस गर्नुपर्नेछ। केही डिटेल्सहरू दिएको छ, हामीले टेक्स्ट पढिसक्यौँ। अब टेक्स्ट पढेको आधारमा हामीले यो डिटेल्सहरूलाई चाहिँ करेक्ट अर्डरमा मिलाउनु पर्नेछ।
सो हामीले अलरेडी टेक्स्टको बारेमा डिस्कस गरिसकेकाले टेक्स्टमा फर्केर नजाउँ, बरु यो सरसर्ती हेरौँ, त्यसपछि हामी आफै थाहा पाउन सकिहाल्छौँ। यसको एन्सर चाहिँ करेक्ट सिक्वेन्स भनेको यो हुन्छ। यहाँ चाहिँ एन्सर दिएको छ। पहिला Pratap Malla was a knowledgeable king भनेर टेक्स्टमा दिएको छ। त्यसपछि Pratap Malla was among the galaxy of scholars in his palace। त्यसपछि अर्को भनेको Pratap Malla had five sons to succeed him। त्यसपछि अर्को भनेको Pratap Malla son died on the second day of handling the administration। Pratap मल्लको एउटा छोरा चाहिँ आज चाहिँ एडमिनिस्ट्रेसन सम्हाल्यो अनि अर्को दिन चाहिँ मृत्यु भएको थियो। त्यसपछि Pratap Malla had sudden death while watching the religious dance भनेको छ। लास्टमा दिएको डिटेल भनेको यो अप्सन आइभीमा दिएको हो। प्रताप मल्लको डेथको बारेमा कुरा गरिएको छ। उनले हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु भएको थियो उनको। अनि पहिलो जुन डिटेल दिएको छ त्यो भनेको सेकेन्डमा हुन्छ। Pratap Malla was a knowledgeable king भनेर उनले कविताहरू लेख्थे, उनको धेरै ल्याङ्ग्वेजहरूको नलेज थियो भनेर टेक्स्टमा सुरुमा दिएको छ। त्यसैले यसरी चाहिँ हामीले अर्डर मिलाउन सक्छौँ। अर्डर मिलाए बापत तपाईँले पाउनुहुन्छ 5 मार्क्स। यसरी हामीले क्वेसन नम्बर 2 को पनि समाधान गरिसक्यौँ। अब क्वेसन नम्बर 3 तर्फ जाउँ। क्वेसन नम्बर 3 मा पनि हामीलाई एउटा रिडिङ प्यासेज दिएर त्यही अनुसार हामीले क्वेसनहरूको समाधान गर्नुपर्ने हुन्छ। यो भनेको हाम्रो अनसिन टेक्स्ट हुन्छ अथवा तपाईँले टेक्स्ट बुकमा नदेखेको एउटा टेक्स्ट हुन्छ र त्यसको बापत हामीले त्यो टेक्स्ट पढेर 10 मार्क्सको लागि प्रश्नहरूको समाधान गर्नुपर्ने हुन्छ। सो टेक्स्ट पढ्नतर्फ लागौँ। टेक्स्ट के को बारेमा छ भन्दा new regulations for travelers on visit tourist visas abroad from today। Nepali ट्राभलर्सहरू छन्। नेपाली ट्राभलर्सहरू यदि भिजिट र टुरिस्ट भिसामा बाहिर जान चाहिरहेका छन्हरू भने उनीहरूको लागि न्यू रेगुलेसन्स आएको रहेछ। त्यहीको बारेमा एउटा टेक्स्ट हो। टेक्स्टको टाइटलले त्यही भन्छ। काठमाडौँ, जनवरी 4, 24 भनेर यसरी लेखिएको छ। यो भनेको एउटा न्युज जस्तै हो। अब त्यसपछि हामी यसको डिटेलतर्फ जाउँ, बडी पार्टतर्फ जाउँ। The Immigration Department has rolled out a series of additional regulations for travelers heading abroad in visit and tourist visas beginning today। So आजदेखि इमिग्रेसन डिपार्टमेन्टले जो नेपालीहरू बाहिर भिजिट र टुरिस्ट भिसामा जान चाहिरहेका छन् उनीहरूको लागि न्यू सेट अफ रुल्स चाहिँ ल्याएको छ। According to the Immigration Department, immigration डिपार्टमेन्टको अनुसार applicants for these visas are now mandate to possess a valid passport with a minimum validity of 6 month। उनीहरूले यदि बाहिर जान चाहिरहेका छन् भने, भिजिट भिसामा अथवा टुरिस्ट भिसामा बाहिर जान चाहिरहेका छन् भने उनीहरूको पासपोर्टको 6 मन्थको भ्यालिडिटी चाहिँ हुनुपर्नेछ। एटलिस्ट 6 मन्थको भ्यालिडिटी हुनुपर्नेछ। त्यो चाहिँ म्यान्डेट गरिएको छ भनेर, इमिग्रेसन डिपार्टमेन्टले म्यान्डेट गरेको छ भनेर भनिएको छ। Moreover, they must furnish essential documents including the visa for the destination country, round trip tickets, proof of accommodation for the entire duration of their stay, or citizenship certificate demonstrating a familial relationship if residing with relatives। So यो भनेको चाहिँ उनीहरूले अरू एडिसनल डकुमेन्टहरू पनि चाहिने रहेछ। यदि डेस्टिनेसन कन्ट्रीमा जाँदैछन् भने डेस्टिनेसन कन्ट्रीको भिजा त अभियसली हुन परिहाल्यो। त्यसपछि राउन्ड ट्रिप टिकट हुनु पऱ्यो अथवा जाने र फर्किने, जाने टिकट पनि हुनु पऱ्यो, आउने ट्रिप टिकट पनि हुनु पऱ्यो। त्यस्तै त कहाँ बस्ने हो भन्ने कुराको प्रुफ पनि सो गर्नु पऱ्यो, डकुमेन्ट सो गर्नु पऱ्यो। त्यस्तै बस्दाभरि कहाँ बस्ने हो भन्ने कुरा इन्टायर ड्युरिङ the stay. त्यसपछि सिटिजनसिप सर्टिफिकेट पनि चाहियो। कुन केसमा भन्दा यदि उनीहरू कुनै फ्यामिली अथवा रिलेटिभ्सकोमा बस्न गइरहेका छन् भने उनीहरूसँगको सम्बन्ध देखाउने एउटा सिटिजनसिप सर्टिफिकेट पनि चाहियो भनेर भनेको छ। In addition to this requirements, those visiting at the invitation of organizations must also submit the invitation letter। यदि कुनै व्यक्तिले भिजिट र टुरिस्ट भिसामा कुनै अर्गनाइजेसनले इन्भाइट गरेको कारणले जाँदैछ भने अर्गनाइजेसनले पठाएको इन्भिटेसन लेटर पनि बुझाउनु पर्दो रहेछ from the respective entities, or must showcase financial capacity by providing evidence of at least $500 in cash or equivalent amount in debit credit cards भनेको छ। सो तपाईँहरूले यदि एमाउन्टहरू चाहिँ प्रुफको रूपमा देखाउनु पर्नेछ भनेर पनि भनेको छ। For travelers heading to the United Arab Emirates, UAE, Bahrain, Kuwait, Qatar, Oman and Saudi Arabia, a self declaration form must be completed at the immigration office, explicitly stating the purpose of their visit and ensuring that it is voluntary and will not result in overstaying भनेको छ। सो यसरी यदि तपाईँहरू यो यो देशमा जाँदै हुनुहुन्छ भने एउटा सेल्फ डिक्लेरेसन फर्म पनि भर्नुपर्ने रहेछ सेल्फ इमिग्रेसन अफिसबाट भनेर भनेको छ। म चाहिँ त्यहाँ मेरो भिजाको डेट नसकिएपछि बस्ने छैन, त्योभन्दा बढी बस्ने छैन भनेर आफूले एउटा सेल्फ डिक्लेयर गरेर इमिग्रेसन अफिसमा गएर फर्म भर्नुपर्ने रहेछ। सरी, अब हामी अर्को, अब यसको क्वेसनहरूतर्फ जाउँ। टेक्स्ट हामीले बुझिसक्यौँ, अब क्वेसनहरूतर्फ जाउँ। क्वेसनले अब सुरुमा हामीलाई ट्रु फल्स छुट्याउने क्वेसन दिएको रहेछ। पहिलो छ, Travelers whose passport have 3 months to expire can go abroad भनेर भनेको छ। अभियसली पनि यो फल्स हो। हामीलाई यहाँ टेक्स्टमा एन्सर खोज्न सक्नुहुन्छ। त्यहाँ यहाँ चाहिँ हामीलाई 6 मन्थ्स भनेर दिएको थियो। मिनिमम भ्यालिडिटी भनेको 6 मन्थको हुनुपर्ने थियो, तर यहाँ 3 मन्थ्स भनेर भनेको छ यो यसमा, त्यसैले यो भनेको फल्स हुन्छ। त्यस्तै नेक्स्ट छ, Travelers without having return tickets can also travel।
ट्राभलर्स जो चाहिँ भिजिट र ट्राभल भिसामा जान चाहिरहेका छन्, उनीहरूको यदि रिटर्न टिकट छैन भने पनि उनीहरूले ट्राभल गर्न सक्छन् भनेर भनेको छ। यो पनि अभियसली फल्स हुन्छ, किनकि यहाँनिर चाहिँ तपाईँले डिटेल भेट्न सक्नुहुन्छ। उनीहरूसँग राउन्ड ट्रिप टिकट चाहिँ हुनुपर्छ। राउन्ड ट्रिप टिकट भन्नुको अर्थ अप डाउन अथवा उनीहरू जाने र फर्किने दुवै ट्रिप टिकटहरू चाहिँ हुनुपर्ने छ भनेर भनेको छ। त्यसैले यो पनि हाम्रो फल्स भयो। नेक्स्ट छ, travelers must present evidence of where they intend to stay। उनीहरू कहाँ बस्ने हो भन्ने कुराको एभिडेन्स पनि सो गर्नुपर्ने छ भनेर क्वेसनले भनेको थियो। प्रुफ अफ एकोमोडेसन भनेर यहाँनिर भनेको थियो। त्यसैले यो भनेको ट्रु हुन्छ। त्यस्तै नेक्स्टतर्फ जाउँ। Organizational invitees must present the invitation letter भनेको छ। यदि तपाईँहरू कुनै अर्गनाइजेसनको इन्भिटेसनमा बाहिर जान चाहनु भएको छ भने तपाईँहरूले इन्भिटेसन लेटर चाहिँ बुझाउनु पर्ने छ भनेर टेक्स्टमा यहाँनिर चाहिँ भनेको थियो। सो त्यसैले यो चाहिँ हाम्रो ट्रु हुन्छ। त्यस्तै next, the travelers must pay 500 in cash to immigration department भनेको छ। यो चाहिँ फल्स हो। उनीहरूले चाहिँ यो देखाउनु पर्ने मात्रै हो, तर इमिग्रेसन डिपार्टमेन्टलाई बुझाउने चाहिँ होइन। त्यसैले यो चाहिँ फल्स हुन्छ। नेक्स्ट क्वेसनतर्फ जाउँ। हामीलाई एन्सर the following questions भनेर केही क्वेसनहरू दिएको छ र त्यसको एन्सर चाहिँ लेख्नुपर्ने छ र हामीले एउटा क्वेसनको एन्सर लेखे बापत 1 मार्क्स चाहिँ पाउने गर्छौँ। त्यसैले 5 क्वेसनको 5 मार्क्स। यसरी हाम्रो थर्ड जुन टेक्स्ट छ, थर्ड प्यासेज छ, त्यसबाट पनि हामीले 10 मार्क्स पाउने गर्छौँ। 5 मार्क्सको हामीले अलरेडी सल्भ गरिसक्यौँ ट्रु फल्स। अब एन्सर क्वेसनतर्फ जाउँ। अब क्वेसन पढ्नतर्फ लागौँ। What is the news about भनेको छ। न्युज के को बारेमा हो भन्ने कुरा सिम्पली तपाईँहरूले यो टेक्स्टको टाइटल हेरेर बुझ्न सकिहाल्नुहुन्छ। This news is about भनेर पछाडि सर टाइटल पनि लेख्न सक्नुहुन्छ अथवा मिलाएर लेख्दा the news is about new regulations of for Nepali travelers going abroad on visit and tourist visas भनेर यसरी टेक्स्ट के को बारेमा छ भन्ने कुरा यसरी एन्सर लेख्न सक्नुहुन्छ। नेक्स्ट छ, what does the word these in second sentence refer to भनेको छ। अब हामी सेकेन्ड सेन्टेन्समा दिजको मिनिङ के हुन्छ भनेर भनेको छ। अब त्यसको लागि हामीले टेक्स्टको कन्टेक्स्ट बुझ्नुपर्ने हुन्छ। सेकेन्ड सेन्टेन्स कहाँनिर छ, अब खोज्नतर्फ लागौँ। सेकेन्ड सेन्टेन्समा चाहिँ दिज भनेर एउटा वर्ड आएको रहेछ। यो दिजको मिनिङ के हो भनेर क्वेसनले सोधेको हो। According to the immigration department, applicants for these visas are now mandated to possess a valid passport with minimum validity of 6 months भनेर यसरी डिटेल्सहरू दिएको छ। यसरी रिलेभेन्ट यो कन्टेक्स्ट जुन छ, कन्टेक्स्ट बुझ्नुभयो भने त्यसको मिनिङ बुझ्न सक्नुहुन्छ। These भिजाज भनेपछि अब यो दुईवटा भिजाहरूको कुरा भइरहेको छ, भिजिट भिजा र टुरिस्ट भिजाको कुरा भइरहेको छ। These भिजाज भनेपछि ती दुईवटा भिजाहरूको बारेमा कुरा गर्न खोजेको हो। त्यसैले यसको एन्सर तपाईँहरूले कसरी लेख्न सक्नुहुन्छ भन्दा the word these in the second sentence refers to visit and tourist visas भनेर यसरी एन्सर लेख्न सक्नुहुन्छ। नेक्स्ट क्वेसनतर्फ जाउँ। On what condition does the traveler require submission of their citizenship certificate भनेको छ। कुन कन्डिसनमा ट्राभलरले आफ्नो सिटिजनसिप सर्टिफिकेट चाहिँ बुझाउनु पर्छ भनेर क्वेसनले सोधेको छ। अब यसको एन्सर खोज्न जानुभयो भने एउटा सिटिजनसिप सर्टिफिकेट्स भनेर क्वेसनले भनेको छ। त्यो सिटिजनसिप सर्टिफिकेट भन्ने वर्डलाई चाहिँ एउटा की वर्डको रूपमा लिएर सिटिजनसिप सर्टिफिकेट भन्ने टेक्स्टमा कहाँनिर छ भनेर खोज्नुभयो भने त्यहाँबाट चाहिँ एन्सर पत्ता लगाउन सक्नुहुन्छ। अब सिटिजनसिप सर्टिफिकेट भनेर यहाँनिर भेट्यो। अब यसको डिटेल्सहरू पढ्नतर्फ लागौँ। Citizenship certificates demonstrating a familial relationship if residing with relatives। यदि रिलेटिभ्सहरूसँग बस्न लागेको केसमा, विदेशमा गएर रिलेटिभ्सहरूसँग बस्ने हो भने उनीहरूसँग रिलेसन के छ, फ्यामिलियल रिलेसनसिप के छ भन्ने कुरा देखाउनको लागि सिटिजनसिप सर्टिफिकेट बुझाउनु पर्ने रहेछ। सो कुन कन्डिसनमा बुझाउनु पर्ने रहेछ भनेर क्वेसनले सोधेको हुनाले यसको एन्सर चाहिँ हामीले कसरी लेख्न सक्छौँ भन्दा the traveler requires submission of their citizenship certificate when they are staying with relatives abroad भनेर यसरी चाहिँ एन्सर लेख्न सक्छौँ हामीले। नेक्स्ट क्वेसनतर्फ जाउँ। Where is self declaration form available भनेको छ। अब यो क्वेसनमा सेल्फ डिक्लेरेसन भन्ने एउटा वर्डलाई की वर्डको रूपमा लिएर यसलाई तपाईँहरूले टेक्स्टमा हन्ट गर्न सक्नुहुन्छ अथवा सेल्फ डिक्लेरेसन भनेर यदि टेक्स्टमा भेटाउनु भयो भने त्यहाँबाट एन्सर चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। सेल्फ डिक्लेरेसन भन्ने कुराको कहाँ गरिरहेको छ भन्दा सेल्फ डिक्लेरेसन भन्ने वर्ड चाहिँ यहाँ रहेछ। सेल्फ डिक्लेरेसन फर्म कहाँ पाइन्छ भनेर क्वेसनले सोधेको हो। Self declaration form must be completed at immigration office भनेको छ। एट the immigration office भनेको छ। सो इमिग्रेसन अफिस भनेको हाम्रो एन्सर हो। इमिग्रेसन अफिसमा चाहिँ हाम्रो सेल्फ डिक्लेरेसन फर्म एभाइलेबल छ। त्यसैले यसको एन्सर कसरी लेख्न सकिन्छ भन्दा the self declaration form is available at the immigration office भनेर यसरी हामीले एन्सर लेख्न सक्छौँ। अब अर्को क्वेसनतर्फ जाउँ। Who is the targeted audience of this text? यो टेक्स्टको टार्गेटेड अडियन्स भनेको को हो भन्ने कुरा पनि हामीलाई टाइटलबाटै क्लियर हुन्छ। यसको एन्सर कसरी लेख्न सक्नुहुन्छ भन्दा यो कसको लागि हो त यो टेक्स्ट भन्ने छ भने नेपाली ट्राभलर्सहरू जो चाहिँ विदेश घुम्न जान चाहिरहेका छन् भिजिट भिसामा अथवा टुरिस्ट भिसामा, उनीहरूको लागि चाहिँ यो टेक्स्ट टार्गेट गरिएको छ अथवा टार्गेटेड अडियन्स भनेको उनीहरू नै हुन्। त्यसैले यसको एन्सर कसरी लेख्न सकिन्छ भन्दा Nepali travelers planning to go abroad on visit or tourist visa are the targeted audience of this text भनेर यसरी एन्सर लेख्न सक्छौँ।
यसरी हामीले क्वेसन नम्बर 3 को पनि समाधान गरिसक्यौँ। यति लेखेपछि 10 मार्क्स तपाईँहरूले पाउनुभयो यो क्वेसनबाट। नेक्स्ट क्वेसनतर्फ जाउँ, क्वेसन नम्बर 4। यो भनेको हाम्रो रिडिङ सेक्सनको लास्ट क्वेसन हो अथवा फोर्थ प्यासेज हो। यसबाट हामीलाई एउटा अनसिन टेक्स्ट दिएको हुन्छ, टेक्स्ट अलि लेन्दी नै हुन्छ र त्यो टेक्स्ट दिएर हामीले 15 मार्क्सको लागि केही क्वेसनहरू समाधान गर्नुपर्ने हुन्छ। टेक्स्ट भनेको एउटा पोलाइटनेसको बारेमा छ, इङ्ग्लिस पोलाइटनेस अथवा ब्रिटिस पोलाइटनेसको बारेमा एउटा कुनै व्यक्तिले फिल गरेको कुराहरूलाई लिएर यो टेक्स्ट लेखिएको छ। अब सरसर्ती टेक्स्टको मिनिङ बुझ्नतर्फ लागौँ। इक्जाममा त तपाईँहरूसँग यो सरसर्ती टेक्स्ट पढेर त्यसको मिनिङ बुझेर त्यसलाई मेमोराइज गरेर बल्ल क्वेसनहरूतर्फ जाने टाइम हुँदैन, तर अहिलेलाई चाहिँ हामी यसको मिनिङहरू बुझ्नतर्फ लागौँ, त्यसपछि चाहिँ क्वेसनहरूतर्फ जाउँला र क्वेसनहरूको एन्सर हामीले कसरी खोज्ने भन्ने कुरा फर्केर टेक्स्टमा हेरौँला, प्यासेजमा हेरौँला। It is really true what people say about English politeness, it's everywhere. English पोलाइटनेसको बारेमा मान्छेहरूले भन्ने कुरा यो जताकतै पाइन्छ भन्ने कुरा चाहिँ साँचो हो। It is really true. When squeezing past someone on a narrow space, people say sorry. यदि तपाईँहरू कुनै दुईजना व्यक्तिहरूको बिचबाट अथवा कहीँ एउटा न्यारो स्पेसबाट पास गर्न खोज्नु भइरहेको छ भने सरी भनिन्छ। यो काइन्ड अफ पोलाइटनेस नै हो। When getting off a bus, English passenger say thank you to the driver. अब बसबाट झर्ने बेला इङ्ग्लिस प्यासेन्जर्स भनेको इङ्ग्लिस भनेको चाहिँ अब ब्रिटिस अथवा बेलायतमा बस्ने मान्छेहरूलाई हामीले इङ्ग्लिस पिपुल भनेर भन्छौँ। इङ्ग्लिस प्यासेन्जरहरू जुन बसबाट उत्रिने क्रममा ड्राइभरलाई thank you भनेर भन्छन् भनेर भनेको छ। In Germany, people would never dream of doing this. Bus drivers are just doing their job. अनि जर्मनीको केसमा के छ भन्दा जर्मनीमा चाहिँ मान्छेहरूले ड्राइभरलाई thank you भन्दैनन्, बसबाट उत्रिने क्रममा thank you भन्दैनन्, किनकि यो बस चलाउने भनेको ड्राइभरको काम नै हो, त्यसको लागि किन thank you भन्नु पऱ्यो भनेर जर्मनीका मान्छेहरूले सोच्ने गर्छन्। I used to think the German way I was in Britain for few years. अब यो जुन राइटर छ त्यसले पनि जर्मन वेमा नै सोच्ने गर्थ्यो, तर ऊ ब्रिटेनमा केही वर्षदेखि बसेपछि ऊ चाहिँ एकदमै यो जुन ब्रिटिस पोलाइटनेसको बारेमा अलिक स्ट्रेन्ज फिल गरिरहेको छ। I understood that there were more polite ways of treating people and I began to adopt some of those way too. अब यहाँ ब्रिटिसमा बसिसकेपछि उसले केही त्यहाँका मान्छेहरूलाई पोलाइटली बिहेभ गर्ने, कसरी बिहेभ गर्ने भन्ने केही वेहरू चाहिँ अपनाउँदै आएको छ उसले। When people buy something in shop, both customer and shop assistant usually thank each other twice or once more. अब कुनै सपमा सामान किनिसकेपछि कस्टमरले पनि र सप असिस्टेन्टले पनि दुई पटक अथवा त्योभन्दा धेरै thank you भनेर एकअर्कालाई thank गर्छन्। इन जर्मनी, अब यता फेरि राइटरले फेरि अब जर्मनको भएको हुनाले अब जर्मनीको बारेमा पनि कुरा गरिरहेको छ साइमल्टेनियसली। अब जर्मनीमा चाहिँ के हुन्छ भन्दा it would be unusual to hear more than one thank you in such conversation. जर्मनीमा चाहिँ यो जुन सपमा सामानहरू किनिसकेपछि एकचोटिभन्दा बढी thank you भन्ने एकदम नै रेयर छ भन्ने कुरा राइटरले गर्दैछ। British students thank their lecturers when leaving the room. अब ब्रिटिसमा लेक्चररहरूलाई पनि thank you भन्ने चलन छ रुम लिभ गर्दा। English employers thank their employees for doing their jobs, but Germans think that paying their workers money is already thanks enough भनेको छ। अब ब्रिटिसमा के छ, बेलायतमा के छ, इङ्ग्लिसमा के छ भन्दा इम्प्लोयरहरूले इम्प्लोइहरूलाई, आफ्नो कामदारहरूलाई काम गरिसकेपछि thank गर्छन्, thank you भन्छन्। तर जर्मनीमा अब उनीहरूलाई पैसा दिएकै छ, पैसा नै इनफ thank you उनीहरूको लागि, thank you भन्नु जरुरी छैन भन्ने सोच चाहिँ रहेछ। But there is another side of British politeness. One word that comes in my mind here is artificial. अब ब्रिटिस पोलाइटनेसको बारेमा अर्को के कुरा राइटरले सोध्छ भन्दा उसको दिमागमा ब्रिटिस पोलाइटनेसको बारेमा सोच्ने बेला एउटा आर्टिफिसियल भन्ने वर्ड आउँदो रहेछ। यो भन्नुको अर्थ ब्रिटिस पोलाइटनेस चाहिँ आर्टिफिसियल हुन्छ, उनीहरूको मनबाट आएको हुँदैन, उनीहरूले बनाएको हुन्छ, आर्टिफिसियल हुन्छ, कृत्रिम हुन्छ उनीहरूको जुन पोलाइटनेस हुन्छ त्यो चाहिँ राइटरले यसरी सोध्छ। Although it is enjoyable to talk with friendly people, it has often made me wonder what the English really think. अब मान्छेहरूसँग, फ्रेन्डली मान्छेहरूसँग कुरा गर्नु इन्जोएबल नै हुन्छ, तर इङ्ग्लिस पिपुलले रियली के सोच्छन् भन्ने कुरा राइटरले बुझ्न सकिरहेको छैन। In fact this confuse me during my stay in England. Everyone at the university I attended seemed to like me and people in my class were kind and friendly, but I found it hard to understand who my friend was really and who was just being polite भनेको छ। अब ब्रिटिसमा जहाँ कतै पोलाइटनेस देख्दा उस राइटर चाहिँ अलिक कन्फ्युज भएको छ कि उसँग जो पनि फ्रेन्डली भएर बोल्छ, तर को चाहिँ उसको रियल फ्रेन्ड हो, कसले चाहिँ उसको बारेमा रियल फिल गर्छ र कसले चाहिँ जस्ट आर्टिफिसियल्ली पोलाइट भइरहेका छन् भनेर राइटर चाहिँ कन्फ्युज भइरहेको छ भन्ने कुरा यहाँ लेखिएको छ। I must say that British politeness is a little puzzling to me. उसको लागि चाहिँ यो ब्रिटिस पोलाइटनेस भन्ने कुरा लिटल पजलिङ चाहिँ फिल भइरहेको छ। For example, I often wonder why the English lose it when they drink too much. उस राइटर चाहिँ वन्डर हुन्छ कि कहिलेकाहीँ ब्रिटिसहरूले धेरै ड्रिङ्क गऱ्यो भने उनीहरूले यो लुज गर्छन्, जुन पोलाइटनेस छ, आर्टिफिसियल पोलाइटनेस भनेर राइटरले रिफर गरेको छ, त्यो पोलाइटनेस चाहिँ धेरै ड्रिङ्क गरेपछि उनीहरूले लुज गर्छन् भनेर भनेको छ। And then I think maybe drinking is good excuse for being rude once in a while.
अब कहिलेकाहीँ रुड बन्नको लागि, पोलाइट भएर थाकेपछि मान्छेहरू कहिलेकाहीँ रुड हुनको लागि ड्रिङ्किङ गर्छन् र त्यसलाई चाहिँ एउटा बहानाको रूपमा लिन्छन् पोलाइट नहुनको लागि, रुड हुनको लागि भनेर राइटरले भनेको छ। After all, having to be polite all the time can be stressful, right भनेको छ। अब सधैँभरि पोलाइट भइराख्नु पनि स्ट्रेसफुल नै हुन्छ होइन र भनेर यसरी टेक्स्ट राइटरले चाहिँ भनेको छ। अब यो टेक्स्ट पढेको आधारमा हामीले केही प्रश्नहरूको समाधान गर्नुपर्नेछ। सो क्वेसन नम्बर 4मा यदि तपाईँहरूले स्पेसिफिकेसन ग्रिडको बारेमा जानकारी राख्नुभएको छ भने क्वेसन नम्बर 4मा हामीलाई भोकाबुलरीबाट पनि क्वेसनहरू सोधेको हुन्छ अथवा मिनिङहरू पनि सोधेको हुन्छ। यदि तपाईँहरूले स्पेसिफिकेसन ग्रिडको बारेमा जानकारी राख्नुभएको छैन भने च्यानलमा हामीले स्पेसिफिकेसन ग्रिडको बारेमा छलफल गरेर एउटा भिडियो पब्लिस गरिसकेका छौँ। सरी, अब हामी यो पहिलो क्वेसनको समाधान गर्नतर्फ लागौँ। क्वेसन नम्बर 4को पहिलो भनेको हामीलाई म्याच the following अथवा हामीलाई जोडा मिलाउनु पर्नेछ। हामीलाई कोलम एमा चाहिँ मिनिङ दिएको छ र कोलम बीमा चाहिँ त्यो मिनिङ बुझाउने वर्डहरू दिएको छ। हामीलाई त्यसरी जोडा मिलाउनु पर्नेछ। Moving through a limited area भनेको यो यी नै हुन्छ, हाम्रो सुरुमा नै आएको थियो सिक्विजिङ भन्ने, यो हाम्रो करेक्ट म्याच हो। त्यस्तै नेक्स्ट भनेको to take up or practice भनेको यसको चाहिँ हाम्रो एडप्ट भन्ने हुन्छ, डीमा छ। एडप्ट गर्नु भनेको to take up or practice गर्नुलाई हामीले एडप्ट गर्नु भनेर भन्छौँ। डेभिएटिङ फ्रम कमननेस, अब कमननेस अथवा सामान्यपनबाट डेभिएट गरेको, बाङ्गिएको, यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा अनयुजुअल भनेर वर्डहरू युज भएको छ, अनयुजुअल भन्ने गर्छौँ। सिम्पल नै छन् वर्डहरू, त्यति कम्प्लिकेटेड वर्डहरू छैनन्। Showing kindly interest and goodwill, यो भनेको चाहिँ के हो भन्दा फ्रेन्डली, काइन्डली बिहेभियर अथवा गुडविल सो गर्नु भनेको फ्रेन्डली हुनु हो। त्यस्तै full of mental or physical burden, mental or physical burden छ भने त्यसलाई हामीले स्ट्रेसफुल भनेर भन्ने गर्छौँ। त्यसैले यसरी चाहिँ हामीले जोडा मिलाउन सक्छौँ। अब यसको एन्सर यहाँनिर लेखिएको छ, कुन कुनको म्याच कुन हुन्छ भनेर हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। अब नेक्स्ट क्वेसनतर्फ गइहालौँ। क्वेसन नम्बर 4को नेक्स्ट भनेको हामीलाई एमसिक्यू नै दिएको छ अथवा हामीलाई बेस्ट अप्सन चुज गरेर एन्सर लेख्नुपर्नेछ। हामीलाई क्वेसन दिएको छ अनि त्यसको एन्सरहरू चारवटा अप्सनमा दिएको छ र कुन चाहिँ बेस्ट एन्सर हो, करेक्ट एन्सर हो भनेर हामीले चुज गर्नुपर्नेछ। When do British people say sorry भनेको छ। सुरुमै भनेको थियो when they find their way in the crowd भनेर सुरुमै दिएको थियो। यसको करेक्ट अप्सन भनेको अप्सन बी हुन्छ। नेक्स्ट भनेको which of the following is true about Germany, जर्मनीको बारेमा के कुराहरू ट्रु छ भनेर भनेको छ। Customers and sales assistant thank once only भनेको छ। यहाँनिर भनेको थियो नि त, जर्मनीमा, ब्रिटिसमा चाहिँ मान्छेहरूले एक सामानहरू किनिसकेपछि दुईचोटि अथवा त्योभन्दा धेरैचोटि thank you भन्छन्, तर जर्मनीमा मान्छेले एकचोटि मात्रै thank you भन्छन् भनेर भनेको छ। In Germany it would be unusual to hear more than one thank you in such conversation भनेर यसरी यसको एन्सर यहाँनिर भेट्न सकिन्छ। त्यसैले यसको करेक्ट एन्सर भनेको customers and sales assistant thank once only भनेको छ। अरू भनेको अब ट्वाइस अर मोर भनेको यो त हाम्रो ब्रिटिसमा हो, यो हाम्रो करेक्ट अप्सन हुने कुरा भएन। त्यसपछि thank नै गर्दैनन् भनेर पनि राइटरले भनेको छैन, एकचोटि चाहिँ भन्छन्, त्योभन्दा बढी चाहिँ सुन्न सकिन्न, एकचोटिभन्दा बढी भनेको रेयर नै हुन्छ भनेर भनेको छ। Customers and sales assistants are indifferent भनेको छ, यो पनि हाम्रो करेक्ट अप्सन भएन। सो करेक्ट अप्सन भनेको अप्सन ए नै हुन्छ। Next, why did the author change his mind when he spent time in Britain भनेको छ। अब ब्रिटेनमा बस्न थालिसकेपछि, राइटर अथवा त जर्मनीको हो, ऊ ब्रिटेनमा बस्न थालिसकेपछि उसको माइन्डमा कस्तो खाले चेन्जहरू आयो भन्ने कुराहरू क्वेसनले सोधेको छ। He learned more ways of politeness, he simply followed British people, he did not like the British people. उनले यिनी कुराहरू कुनै डिटेल्सहरू ठिक छैन। He like the British way of politeness, अब उसले लास्टमा ब्रिटिस वे अफ पोलाइटनेस पनि स्ट्रेसफुल हुन्छ भन्ने खालको कुरा गरेको छ। अनि उसले ब्रिटिस पिपुललाई did not like अथवा उसले ब्रिटिस पिपुललाई राम्रो नै मान्दैन थियो भन्ने पनि हुन्न, अथवा उसले he simply followed the British people भनेर ब्रिटिस पिपुलले जे गर्छन् त्यही गर्छु नि त भनेको होइन, बरु उसको माइन्डमा किन चेन्ज आएको भन्दा उसले ब्रिटिसमा thank you भन्ने अथवा पोलाइटनेस सो गर्ने धेरै वेहरू भेटायो, त्यही भएर author change his mind. So हाम्रो करेक्ट अप्सन भनेको अप्सन ए हुन्छ। नेक्स्ट क्वेसनतर्फ जाउँ। What does the word artificial in the third paragraph signify भनेको छ। अब थर्ड प्याराग्राफमा जुन आर्टिफिसियल भन्ने वर्ड दिएको छ त्यो आर्टिफिसियल भन्ने वर्डको मिनिङ के होला भनेर सोधेको छ। यहाँनिर चाहिँ आर्टिफिसियल भन्ने वर्ड भेटाउन सक्नुहुन्छ। आर्टिफिसियलको मिनिङ के हो भनेर बुझ्न सक्नु भएन भने यसको कन्टेक्स्ट, यो सरसर्ती यसको वरिपरिको डिटेलहरू पढेर कन्टेक्स्ट बुझ्न सक्नुहुन्छ। ब्रिटिस पोलाइटनेसको बारेमा सोच्ने बेला राइटरको माइन्डमा चाहिँ आर्टिफिसियल भन्ने वर्ड आउँछ भनेर टेक्स्टले भनेको हुनाले यसको एन्सर चाहिँ कसरी पत्ता लगाउने भन्नेतर्फ जाउँ। पोलाइटनेस is real, यो चाहिँ होइन, आर्टिफिसियल भनेपछि यो रियल भन्ने कुरा नै भएन। Politeness helps make more friend, यो पनि भएन। पोलाइटनेस is enjoyable, यो पनि होइन। अब आर्टिफिसियल भनेर राइटरले सोच्दै गर्दा चाहिँ जस्ट सो अफको लागि हो अथवा उनीहरूले भित्रबाट फिल गर्दैनन्, जस्ट सो अफको लागि पोलाइटनेस सो गर्छन् भनेर आर्टिफिसियल भन्ने वर्ड युज गरेको छ। त्यसैले यसको करेक्ट अप्सन भनेको अप्सन ए हुन्छ। Politeness is just a show off, artificial वर्डको meaning चाहिँ यो हुन्छ थर्ड प्याराग्राफको कन्टेक्स्टमा। नेक्स्ट क्वेसनतर्फ जाउँ। What did the author use to think about politeness? अब पोलाइटनेसको बारेमा अथरले के सोच्थ्यो, लेखकले चाहिँ के सोच्थ्यो भन्ने कुरा सोधिएको छ। It is required, यो चाहिँ उसले सोच्दैन थियो। It is way of life, यो पनि केही सोच्दैन थियो कि उसले जर्मनीमा हुँदा हुँदा उसले केही पनि सोच्दैन थियो, यो चाहिँ जरुरी छैन, it is not required भनेर सोच्थ्यो। तर ब्रिटेनमा गइसकेपछि अथवा ब्रिटिस भइसकेपछि, उसले ब्रिटिसमा बस्न थालिसकेपछि चाहिँ उसले पोलाइटनेस चाहिँदो रहेछ भनेर सिकेको हो। त्यसैले उसले चाहिँ यो पोलाइटनेस चाहिँदैन भनेर सोच्थ्यो पहिला। What did the author used to think about politeness भनेपछि it is not required भनेर यसरी चाहिँ एन्सर लेख्न सक्नुहुन्छ। Correct option is option B. त्यसपछि अब हामी अर्को क्वेसनतर्फ जाउँ। हामीले टोटल 15 मार्क्सको क्वेसनहरू समाधान गर्ने हो यो टेक्स्ट फोरमा अथवा seen text, sorry, unseen text 4, question number 4मा दिने हाम्रो टेक्स्ट छ, जुन भनेको सेकेन्ड अनसिन टेक्स्ट हो। यसबाट हामीले टोटल 15 मार्क्सको क्वेसनहरू चाहिँ समाधान गर्नुपर्ने हुन्छ। 10 मार्क्स त हामीले समाधान गरिसक्यौँ, एउटा भोकाबुलरीबाट जोडा मिलाउने अनि अर्को भनेको एमसिक्यूबाट। अब हाम्रो क्वेसन एन्सरतर्फ जाउँ। What do German people think about bus drivers भनेको छ। अब जर्मनीका मान्छेहरूले बस ड्राइभरको बारेमा के सोच्छन् भन्ने कुराहरू हेर्नतर्फ जाउँ। अब यहाँनिर यसको एन्सर खोज्न लाग्नुभयो भने बस ड्राइभर भन्ने वर्ड आएको छ क्वेसनमा, अनि बस ड्राइभर भन्ने वर्ड चाहिँ टेक्स्टमा खोज्न थाल्नुहोस् क्या तपाईँले। बस ड्राइभर भन्ने वर्ड जहाँ भेटिन्छ त्यहाँ चाहिँ त्यसको एन्सर पक्कै पनि लुकेको हुन्छ। The driver भन्ने यहाँ चाहिँ कुरा आइरहेको छ। When getting off a bus, English passenger say thank you to the driver. In Germany, people would never dream of doing this. Bus drivers are just doing their job भनेर यसरी भनेको छ। अब क्वेसनले हामीलाई जर्मनीको बस ड्राइभरहरूको बारेमा सोधेको छ। त्यसैले what do German people think about bus drivers, जर्मनीका मान्छेहरूले बस ड्राइभरको बारेमा के सोच्छन् भनेर क्वेसनले सोधेको हो। So German people think that bus drivers are only doing their job, so they do not need to be thanked. ब्रिटेनमा चाहिँ मान्छेहरूले thank you भन्छन् बस ड्राइभरलाई बसबाट झर्ने क्रममा, तर जर्मनीमा मान्छेहरूले त्यो सोच्दैनन्। Just bus drivers are just doing their job, so they do not need to be thanked भनेर यो चाहिँ उनीहरूले सोच्छन्। त्यसैले यो चाहिँ हाम्रो करेक्ट एन्सर हो। यसरी चाहिँ हामीले एन्सर लेख्न सक्छौँ। Next question, are British customers polite to shop assistants? Give a reason. अब ब्रिटिस कस्टमर्सहरू सप असिस्टेन्टसँग पोलाइट छन् त भनेर क्वेसनले सोधेको छ कारणसहित। अब यसको हामीले धेरैपल्ट टेक्स्टमा हेरिसक्यौँ। Yes, British customers are polite to shop assistants because they thank each other two or more times while buying things. अब सामानहरू किन्ने बेला ब्रिटिस कस्टमरहरूले सप असिस्टेन्ट्सहरूलाई दुई पटक अथवा त्योभन्दा धेरै thank you भन्छन्, thank गर्छन्। यसको मतलब उनीहरू पोलाइट हुन्छन् भन्ने हो। त्यसैले yes, British customers are polite to shop assistants because they thank each other for two or more times while buying things. Next क्वेसनतर्फ जाउँ। Why do German employees not thank their employees भनेको छ क्वेसनले हामीलाई। अब जर्मन इम्प्लोयरहरूले चाहिँ, इम्प्लोयरहरू अथवा जागिर दिने मान्छेहरूले तिनको कामदारहरूलाई किन thank भन्दैनन् भनेर क्वेसनले सोधेको छ। यसको एन्सर पनि हामीले टेक्स्टमा अघि नै डिस्कस गरिसकेका छौँ। यदि तपाईँहरूले पहिला टेक्स्ट नपढेर क्वेसनहरूको समाधान गर्न लाग्नुभयो भने चाहिँ यो इम्प्लोयर्स, इम्प्लोइ यिनी वर्डहरू टेक्स्टमा खोज्नुभयो भने त्यसको एन्सर रिलेभेन्ट डिटेलहरू हेरेर पत्ता लगाउन सकिहाल्नुहुन्छ। यसको एन्सर हामी लेख्नतर्फ लागौँ। German employers do not thank their employees because they believe that paying salary is already enough thanks भनेर भनेको छ। अब जर्मनमा इम्प्लोयरहरूले इम्प्लोइहरूलाई thank गर्दैनन्, thank you भन्दैनन्, किनकि उनीहरूको लागि लाग्छ कि उनीहरूको स्यालेरी दिनु अथवा उनीहरूले जे काम गरेका छन् त्यसको लागि पैसा दिनु नै इनफ thank you हो, त्योभन्दा बढी thank you उनीहरूलाई चाहिन्न भनेर जर्मनीमा मान्छेहरूले सोच्छन्। यसरी चाहिँ हामीले एन्सर लेख्न सक्छौँ। सरी, रुगाखोकीको सिजन छ, चिसो छ, त्यसैले। नेक्स्ट क्वेसनतर्फ जाउँ। Why was the author confused during his stay in England भनेको छ। अब इङ्ल्यान्डमा बस्ने बेला, ब्रिटेनमा बस्ने बेला जुन अथर छ त्यो चाहिँ किन कन्फ्युज भएको थियो भनेर क्वेसनले सोधेको छ। अब यसको एन्सर पनि हामीले धेरैपल्ट टेक्स्टमा डिस्कस गरिसक्यौँ। अब सिधै एन्सर लेख्नतर्फ लागौँ। The author was confused because everyone was friendly and he could not understand who was a real friend and who was just being polite. अब ऊ किन कन्फ्युज हुन्थ्यो भन्दा उसले उसको युनिभर्सिटीमा भएका मान्छेहरू सबै उसमा फ्रेन्डली हुन्थे, पोलाइट भएर बोल्थे। त्यसैले ऊ के कुरामा कन्फ्युज हुन्थ्यो भन्दा कुन चाहिँ रियल फ्रेन्ड हो र कुन चाहिँ जस्ट बिङ पोलाइट सो अफको लागि अथवा आर्टिफिसियल्ली कसले जस्ट पोलाइटनेस चाहिँ सो गरिरहेको छ भन्ने कुरा चाहिँ ऊ कन्फ्युज हुन्थ्यो। त्यसैले यसको एन्सर भनेको the author was confused because everyone was friendly and he could not understand who was a real friend and who was just being polite. यसरी एन्सर लेख्न सक्छौँ। नेक्स्ट क्वेसनतर्फ जाउँ। When do British people not become polite भनेको छ। ब्रिटिस पिपुलहरू कहिले चाहिँ पोलाइट हुँदैनन् त भनेर क्वेसनले सोधेको छ। यसको एन्सर चाहिँ हामीले टेक्स्टको लास्ट लास्टतिर भनेर भनेका हेरेका थियौँ नि। And then I think maybe drinking good, sorry, यहाँ चाहिँ भेट्न सक्नुहुन्छ। For example, I often wonder why English lose it when they drink too much भनेको छ। अब धेरै ड्रिङ्क गरेपछि उनीहरूले जुन पोलाइटनेस छ त्यो चाहिँ लुज गर्छन् भनेर भनेको छ। त्यसैले यसको एन्सर भनेको British people do not become polite when they drink too much. क्वेसनले हामीलाई ब्रिटिस पिपुलहरू कुन बेला पोलाइटनेस गुमाउँछन्, पोलाइट हुँदैनन् भनेर सोधेको हुनाले British people do not become polite when they drink too much. धेरै पिएको बेला उनीहरू पोलाइट हुँदैनन्। यसरी हामीले एन्सर लेख्न सक्छौँ। अब हाम्रो यहीसँगै रिडिङ सेक्सनका क्वेसनहरू सकियो। रिडिङ सेक्सनमा हामीले 40 मार्क्सको लागि क्वेसनहरूको समाधान गर्नुपर्ने हुन्छ। चारवटा हाम्रो टेक्स्टहरू दिएको हुन्छ, दुईवटा सिन टेक्स्ट र दुईवटा अनसिन टेक्स्टबाट हामीले टोटल 40 मार्क्सको लागि क्वेसनहरूको समाधान गरिसक्यौँ। अब हाम्रो क्वेसन नम्बर 5 तर्फ जाउँ। क्वेसन नम्बर 5बाट हाम्रो राइटिङ सेक्सन सुरु हुन्छ। राइटिङ सेक्सनमा हाम्रो दुई टाइपका राइटिङहरू सोध्ने गरिन्छ, गाइडेड राइटिङ र फ्री राइटिङ। क्वेसन नम्बर 5मा हाम्रो गाइडेड राइटिङ फर्स्ट हुन्छ भने सेकेन्डमा गाइडेड राइटिङ सेकेन्ड चाहिँ क्वेसन नम्बर 6मा हुन्छ र क्वेसन नम्बर 7मा फर्स्ट फ्री राइटिङ हुन्छ भने क्वेसन नम्बर 8मा सेकेन्ड फ्री राइटिङ हुने गर्छ। र सो हाम्रो फर्स्ट गाइडेड राइटिङ अथवा क्वेसन नम्बर 5मा जाउँ। Study the given table and interpret it with information provided in about 100 words भनेको छ। हामीलाई एउटा टेबल दिएको छ र यो टेबल पढेर हामीले यसलाई इन्टरप्रेट गर्नुपर्नेछ, यसको व्याख्या गर्नुपर्नेछ अथवा यो टेबलले के कुराहरू सो गरिरहेको छ भन्ने कुरा हामीले इन्टरप्रेट गर्नुपर्नेछ 100 वर्ड्समा। सो टेबल बुझ्नतर्फ लागौँ। टेबल चाहिँ यहाँ टाइटलले भनेअनुसार Kathmandu to Pokhara bus service, यो टेबल भनेको काठमाडौँदेखि पोखरा जाने बसहरूको सर्भिसको बारेमा छ। यो एउटा लाइन त तपाईँहरूको बनिहाल्यो, इन्टरप्रिटेसन गर्दा सुरुमा यही लेख्न सक्नुहुन्छ तपाईँहरू। त्यसपछि अब हाम्रो यहाँ फर्स्ट कोलुममा टाइप अफ the bus भनेर दिएको छ, टाइप अफ the bus कस्तो खालको बस हो भनेर दिएको छ। अनि अर्कोमा चाहिँ फेयर भनेर भाडा कति लाग्छ भन्ने कुरा दिएको छ। त्यसपछि डिपार्चर टाइम दिएको छ अनि लिभिङ भनेर फ्रम भनेर कहाँबाट त्यो बस छुट्ने हो, काठमाडौँको कुन ठाउँबाट पोखराको लागि बस छुट्ने हो भनेर यहाँ दिएको छ। यही कुराहरू हामीले लेख्न सक्छौँ। इन्टरप्रिटेसन गर्नतर्फ लागौँ। The given table shows the Kathmandu to Pokhara bus service with different types of buses, fares, departure times and departure points भनेर यसरी हामीले पहिलो लाइन लेख्यौँ। Deluxe buses cost rupees 700 and depart at 7 AM from Sorakhutte. अब जुन डिलक्स बस छ त्यसको लागि 500 रुपिज, सरी 700 रुपिज भाडा लाग्छ अनि 7 एएममा तिनीहरू छुट्छन् र कहाँबाट छुट्छन् भन्दा सोह्रखुट्टेबाट छुट्छन् भन्ने कुराहरू, त्यही कुराहरू लेख्यो यहाँ। And 7:10 AM from Kalanki. अब कलङ्कीबाट जुन डिलक्स बस, यहाँ डिलक्स बसको यहाँ सुरुमा डिलक्स छ अनि लास्टमा पनि डिलक्स छ अनि अर्को डिलक्स बस चाहिँ 7:10 एएममा कलङ्कीबाट छुट्ने रहेछ। यसरी हामीले लेख्यौँ त्यही कुराहरूलाई। त्यसपछि सुपर डिलक्स बसेस, अब सुपर डिलक्स बसेसको कुराहरू छ, सुपर डिलक्स बसको यहाँ कुराहरू छ। Super deluxe buses charge rupees 800 and also leave at 7 AM. Super deluxe बसले पनि भाडा 800 रुपियाँ भाडा लिन्छ र 7 बजे 7 एएममा नै छुट्छ, सोह्रखुट्टेदेखि नै छुट्छ। For passenger seeking luxury, VIP deluxe buses are available at rupees 2000। अब भिआइपी डिलक्स बसहरू चाहिँ 2000 रुपियाँ भाडा लिन्छन्, 7:30 एएममा किङ्स वेबाट छुट्छन्। त्यही कुराहरू यहाँ लेखिएको छ। फर प्यासेन्जर्स सिकिङ लग्जरी, यदि कुनै प्यासेन्जरले लग्जरी खोजिरहेका छन् भने भिआइपी डिलक्स बसहरू 200, सरी 2000 रुपियाँमा अभाइलेबल छ। त्यस्तै super deluxe bus, super deluxe VIP बसेसहरूले चाहिँ 2200 रुपियाँ कस्ट गर्छन् अनि भिआइपी सर्भिस चाहिँ 7 बजे छुट्छ, त्यस्तै किङ्स वेबाट 7 बजे छुट्छ र यसरी चाहिँ भिआइपी सर्भिसहरू सुपर डिलक्स बस र भिआइपी सुपर भिआइपी डिलक्स र भिआइपी डिलक्स बसहरू किङ्स वेबाट 7 बजेर 30 एएममा छुट्छन्। भिआइपी डिलक्स बसले 2000 रुपियाँ चार्ज लिन्छ, 2000 रुपियाँ भाडा लिन्छ र सुपर भिआइपी डिलक्सहरूले 2200 रुपियाँ भाडा लिन्छन् भनेर यसरी हामीले इन्टरप्रेट गऱ्यौँ। अब इन्टरप्रेट गर्ने भन्नुको अर्थ तपाईँहरूलाई टेबल्सहरू दिन सक्छ, चार्ट्सहरू दिन सक्छ, डायग्रामहरू, पाइ चार्टहरू, बार डायग्रामहरू तिनीहरू दिएर अब त्यसले त्यो टेबलले अथवा बार डायग्रामले, पाइ चार्टले के कस्ता इन्फर्मेसनहरू सो गरेको छ भनेर इन्टरप्रेट गर्ने हो, त्यही कुरालाई खुलाएर लेख्ने हो। त्यो टेबल्सहरू, ग्राफिक टेक्स्टहरू बुझिसकेपछि तपाईँहरूले अब त्यही अनुसार इन्टरप्रेट गर्ने हो, सजिलो नै हुन्छ। यसरी चाहिँ तपाईँहरूले इन्टरप्रेट गर्न सक्नुहुन्छ। यदि इन्टरप्रिटेसन कसरी गर्ने भन्ने विषयमा बेसिकमा बुझ्न चाहनुहुन्छ भने हामीले च्यानलमा इन्टरप्रिटेसन अफ ग्राफिक टेक्स्ट भनेर एउटा भिडियो अपलोड गरिसकेका छौँ, त्यो भिडियो हेर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसनतर्फ जाउँ, क्वेसन नम्बर 6। यो भनेको हाम्रो सेकेन्ड गाइडेड राइटिङ हो। गाइडेड राइटिङ भनेपछि हामीलाई केही क्लुहरू अथवा हिन्टहरूमा गाइड गरिएको हुन्छ र त्यसको आधारमा हामीले एन्सर लेख्नुपर्ने हुन्छ। जस्तै हाम्रो गाइडेड राइटिङ फर्स्टमा यहाँ दियो नि त, यति धेरै डिटेलहरू दियो, यो भनेको हाम्रो हिन्ट्सहरू हो, गाइडहरू हो, यही हेरेर हामीले एन्सर लेख्ने हो। त्यस्तै क्वेसन नम्बर 6 पनि हाम्रो गाइडेड राइटिङ हो, गाइडेड राइटिङ सेकेन्ड हो। क्वेसनले भन्छ, you are planning to celebrate your birthday at your home. Write a letter to your friend inviting him or to attend the birthday party in about 100 words using the clues given below भनेर केही क्लुहरू पनि दिएको छ हामीलाई। हामीलाई एउटा इन्भिटेसन लेटर लेख्नु छ। यदि तपाईँको एउटा बर्थडे छ, मान्नुहोस् तपाईँले आफ्नो बर्थडे घरमा मनाउन गइरहनु भएको छ र आफ्नो साथीलाई इन्भिटेसन लेटर, बर्थडेमा आउनु है भनेर एउटा invitation letter, formal invitation letter लेख्न चाहनुहुन्छ। अब त्यो इन्भिटेसन लेटर कसरी लेख्नुहोस् है भनेर क्वेसनले सोधेको छ, 5 मार्क्सको लागि सोधेको छ। र यो क्वेसन नम्बर 6मा सोधिने क्वेसन पनि 100 वर्ड्सको वर्ड लिमिटमा सोधिएको हुन्छ। हामीलाई केही क्लुहरू पनि दिएको छ। अब बर्थडे 5 PM इभिनिङमा रहेछ अनि फ्यामिली मेम्बर्स र फ्रेन्ड्सहरू उपस्थित हुने रहेछन्, बर्थडे केकको कुराहरू खुलाउनु पऱ्यो, डेलिसियस मिलको कुरा खुलाउनु पऱ्यो, सिङ्गिङ एन्ड डान्सिङ, यिनी कुराहरू खुलाएर हामीले एउटा इन्भिटेसन लेटर लेख्नु पऱ्यो।
अब यसरी हामीले इन्भिटेसन लेटर लेख्न सक्छौँ। Dear Samir, I hope you are doing well. I am excited to inform you that I am celebrating my birthday at home and would love for you to join me. मैले चाहिँ अब यसरी हाम्रो सुरु भयो। अब हाम्रो बेसिक एउटा लेटरको फर्मेटमा नै हामीले लेख्ने हो। म चाहिँ तिमीलाई एउटा कुरा इन्फर्म गर्दा, यो कुरा मैले आफ्नो बर्थडे मनाउन गइरहेको छु घरमा भन्ने कुरा इन्फर्म गर्दा म खुसी छु। तिमी यहाँ तिमी सन्चै छौ होला, म पनि सन्चै छु भन्ने यस्तो खाले, I hope you are doing well भनेर तिमी सन्चै छौ होला भनेर यसरी हामीले स्टार्टिङ गऱ्यौँ। अनि त्यसपछि उसले चाहिँ के को लागि इन्भिटेसन लेख्न लागेको भन्ने कुरा चाहिँ यो लाइनमा खुलायो। उनको बर्थडे मनाउन गइरहेको छ, त्यसको बारेमा खुलायो। अनि त्यसपछि म खुसी हुने थिएँ, यदि तिमी पनि आयो भने म खुसी हुन्छु भनेर यसरी चाहिँ भन्यो। The party will start at 5 PM in the evening. अब यहाँ क्लुले भनेअनुसार पार्टी 5 PM इभिनिङमा सुरु हुँदैछ। My family members and friends will be there to make the day special. Family members and friends चाहिँ त्यहाँ उपस्थित हुनेछन् भनेर यो क्लुले दिएको कुरा यहाँ खुलाइयो। We will cut birthday cake. अब बर्थडे केक, हामीले बर्थडे केक काट्नेछौँ भनेर बर्थडे केकको कुरा पनि खुलाउन भनेको थियो। We will cut the birthday cake, enjoy a delicious meal, यो पनि हाम्रो आइहाल्यो। And have fun with singing and dancing. Singing and डान्सिङको कुरा पनि आयो। हामीले बर्थडे केक काट्नेछौँ, डेलिसियस मिलहरू खानेछौँ अनि सिङ्गिङ र डान्सिङ गरेर फन इन्जोय गर्नेछौँ भनेर भन्यो। Your presence will make my celebration even more joyful. I really hope you can come and celebrate with me भनेको छ। अब उसले लास्टमा इन्भिटेसन दियो, तिमी आउनेछौ र मसँगै बर्थडे सेलिब्रेट गर्न हेल्प गर्नेछौ, तिमी आयो भने हाम्रो सेलिब्रेसन अझ इन्जोएबल र जोयफुल हुनेछ भनेर यसरी हामीले एउटा इन्भिटेसन लेटर लेख्यौँ। त्यसपछि हामीले अब क्लोजिङ गर्छौँ लेटरको। See you soon, yours sincerely, Samiksha भनेर समीक्षाले समीरलाई लेखेको एउटा लेटर हो, invitation letter. So invitation letter भनेको हाम्रो 100 वर्ड्समा लेखिने एउटा सर्ट लेटर हो। अब यसमा तपाईँहरूले डेट अनि सेन्डर्स एड्रेस त्योहरू यहाँ खुलाएर लेख्न पनि सक्नुहुन्छ, अथवा यो हाम्रो 5 मार्क्सको लागि सोधिने भएकाले त्यो कुराहरू नलेख्दा पनि हुन्छ। तर फर्मेट पुऱ्याउनको लागि यहाँनिर छुटेको कुराहरू भन्न चाहे यहाँ तपाईँले डेट अनि सेन्डर्स एड्रेस यहाँ खुलाउन सक्नुहुन्छ। एउटा बेसिक लेटरकै फर्मेटमा लेख्ने हो। त्यसपछि अब हामी अर्को क्वेसनतर्फ जाउँ, क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 भनेको हाम्रो फर्स्ट फ्री राइटिङ हो। यहाँ हामीलाई कपल अफ प्याराग्राफ्स लेख्न सोधेको छ। Write a couple of paragraphs in about 150 words expressing your views on the highlighting the usefulness of social media platform for study. Social media प्लेटफर्महरूलाई हामीले स्टडीको लागि कसरी युज गर्न सक्छौँ भन्ने कुरा खुलाएर 150 शब्द नघटाई कपल अफ प्याराग्राफ्स अथवा दुईवटा प्याराग्राफहरू लेख्नुपर्नेछ। अब यो त तपाईँहरूको लागि सजिलो भइहाल्यो। अब सोसल मिडिया प्लेटफर्मले तपाईँको स्टडीमा कसरी हेल्प पुऱ्याउँछ भन्ने कुराहरू खुलाएर लेख्ने हो। अब अहिले तपाईँहरू युट्युबमा यो भिडियो हेरिरहनु भएको छ, यसको मतलब सोसल मिडिया युट्युबकै युज गरेर स्टडीमा हेल्प मिलिरहेको छ। अब यस्ता खाले कुराहरू, usefulness of social media platform स्टडीमा के के हुन्छ भन्ने कुराहरू खुलाएर कपल अफ प्याराग्राफ अथवा दुईवटा प्याराग्राफहरू लेख्नुपर्नेछ 150 वर्ड्समा। 6 मार्क्सको लागि सोधिने क्वेसन हो यो। एन्सर लेख्नतर्फ लागौँ। एन्सर लेख्दा तपाईँहरूले सुरुमा टाइटल लेख्नुहुन्छ, Usefulness of social media platform for study। यो भनेको क्वेसनले नै दिएको टाइटल हो। अब लेख्नतर्फ लागौँ। Social media platform have become an important tool for students in modern education. अब मोडर्न एजुकेसनमा सोसल मिडिया प्लेटफर्म एउटा इम्पोर्टेन्ट टुल भएको छ। They provide easy access to information, learning materials and educational videos, which help student understand complex topic more clearly. अब सोसल मिडियाले गर्दा तपाईँहरूलाई इन्फर्मेसनहरू प्राप्त गर्न अनि लर्निङ मटेरियलहरू पाउन अनलाइनमा अनि एजुकेसनल भिडियोहरू युट्युबमा हेर्न, त्यसको लागि अनि कम्प्लेक्स टपिकहरू यदि गाह्रो लाग्यो भने त्यसलाई इन्टरनेटमा सर्च गर्न धेरै सजिलो बनाएको छ भनेर यसरी हामीले लेख्न सक्छौँ। Platforms like YouTube, WhatsApp group and educational forums allow students to discuss subjects, ask questions and share useful resources. This interaction not only improves knowledge but also enhances collaborative learning. अब यो जुन इन्टरेक्सन हुन्छ, सोसल मिडियामा हुने इन्टरेक्सन्सहरू हुन्छ, त्यसले गर्दा तपाईँहरूको नलेज इम्प्रुभ त गर्छ नै, साथमा कोलाबोरेटिभ लर्निङ अथवा सँगसँगै सिक्नको लागि पनि एउटा प्लेटफर्मको रूपमा काम गर्छ सोसल मिडिया प्लेटफर्मले। अब हामी नेक्स्ट प्याराग्राफतर्फ जाउँ। कपल अफ प्याराग्राफ भनेपछि हामीले दुईवटा प्याराग्राफ लेख्ने हो। नेक्स्ट प्याराग्राफ भनेको Moreover, social media helps students stay updated with the latest academic news, scholarships and online courses. अब त्यसको साथमा सोसल मिडियाले स्टुडेन्टहरूलाई कसरी हेल्प गर्छ भन्दा एकाडेमिक न्युजहरूको पाउन सक्नुहुने भयो सोसल मिडिया लाइक फेसबुकहरूबाट, अनि स्कलरसिप्सको बारेमा जानकारीहरू पाउन सक्नुहुन्छ अनलाइनबाटै। त्यसपछि अनलाइन कोर्सेसहरू कता के कस्ता अनलाइन कोर्सेसहरू अभाइलेबल छ भनेर जानकारी लिन सक्नुहुन्छ। It also offers opportunities to connect with experts and mentors, gaining guidance beyond the classroom. अब क्लासरुम बाहिर पनि तपाईँहरूले मेन्टर्सहरूसँग एउटा कनेक्सन बनाएर सिक्ने मौका चाहिँ पाउन सक्नुहुन्छ। However, it is important to use these platforms wisely and focus on educational content rather than distractions. Social media सधैँभरि हेल्पफुल हुन्छ भन्ने छैन, कहिलेकाहीँ यसले एउटा डिस्ट्र्याक्सन्सको सोर्सको रूपमा काम गर्न सक्छ। त्यसैले यो तपाईँहरूको हातमा छ, त्यसलाई फोकस र एजुकेसनल कन्टेन्टको रूपमा युज गर्ने, एजुकेसनल कन्टेन्टहरूको लागि युज गर्ने सोसल मिडियालाई, न कि distractions. When used properly, social media can be highly effective supplement to traditional learning methods, making studying more interactive, accessible and enjoyable for students. यदि सोसल मिडिया प्लेटफर्महरूलाई तपाईँले इफेक्टिभली, वाइजली युज गर्नुभयो भने यसले जुन ट्रेडिसनल वे अफ लर्निङ छ, त्यसमा सुधारहरू ल्याउन सक्छ, स्टुडेन्ट्सहरूलाई मोर इन्टरेक्टिभ हुन मद्दत पुर्याउन सक्छ, अनि जुन एजुकेसनल मटेरियल्सहरू छन् अनलाइनमा त्यसलाई एक्सेसिबल बनाउन मद्दत गर्न सक्छ, अनि फन विथ फन इन्जोएबल इन्जोय गर्दै पढ्नको लागि मद्दत पुर्याउन सक्छ भनेर यसरी हामीले प्याराग्राफ लेख्न सक्छौँ। नेक्स्ट क्वेसनतर्फ जाउँ। नेक्स्ट क्वेसन भनेको हाम्रो सेकेन्ड फ्री राइटिङ हो, क्वेसन नम्बर 8मा। यसमा हामीलाई स्पेसल्ली जुन लेटर टु एडिटर अनि न्युज पेपर आर्टिकलहरू, एस्सेहरू, तिनीहरूको बारेमा सोधिएको हुन्छ। अब यिनी कस्ता खाले क्वेसनहरू सोधिन्छ र हामीले कसरी लेख्ने भन्ने विषयमा जानकारी लिन चाहनुहुन्छ भने हामीले राइटिङ सेक्सनमा सोधिने हरेक खाले क्वेसनहरू कसरी गर्ने भनेर बेसिकमा जानकारी दिनलाई छोटा छोटा भिडियोहरू च्यानलमा अलरेडी पब्लिस गरिसकेका छौँ। त्यो भिडियोहरू हेरेर कसरी लेख्ने, जुनसुकै टपिकमा क्वेसनहरू सोधे पनि हामीले कसरी लेख्ने भन्ने विषयमा जानकारी लिन सक्नुहुन्छ। यहाँ चाहिँ हामीलाई एउटा लेटर टु एडिटर भनेर सोधिएको छ। एडिटरलाई, न्युज पेपरको एडिटरलाई एउटा लेटर लेख्ने खालको क्वेसन सोधिएको छ। क्वेसनले के भनेको छ हेरौँ। Write a letter to the editor of a national daily in about 200 words, making a complaint about the poor condition of roads, streets in your locality. State any two problems faced by people and also suggest two ways of improvement भनेर क्वेसनले सोधेको छ। 8 मार्क्सको लागि सोधिने क्वेसन हो। सो हामीलाई एउटा नेसनल डेली अथवा राष्ट्रिय दैनिकको एडिटरलाई एउटा चिठी लेख्नु छ 200 वर्ड्समा। के को बारेमा भन्नुपर्दा तपाईँको लोक्यालिटीमा भएको जुन रोड्स छ, स्ट्रिट्स छ, बाटोको अवस्था छ, त्यसको नाजुक अवस्था, पुवर कन्डिसन जुन छ त्यसलाई खुलाउँदै अनि दुईवटा प्रब्लमहरू, त्यो पुवर कन्डिसन्सको कारणले दुईवटा के कस्ता प्रब्लमहरू फेस गर्नुभएको छ अनि दुईवटा इम्प्रुभमेन्टको लागि के कस्ता वेहरू अपनाउन सकिन्छन् भनेर at least two ways of improvement खुलाएर एउटा लेटर लेख्नुपर्नेछ एडिटरलाई। अब यसको एन्सर लेख्नतर्फ लागौँ। एन्सर कसरी लेख्ने भन्दा, सरी, एन्सर लेख्ने एउटा बेसिक फर्मेट हुन्छ। एडिटरलाई, लेटर टु एडिटर लेख्ने एउटा बेसिक फर्मेट हुन्छ। त्यो फर्मेटमा हामीले एन्सर लेख्ने हो। एउटा लेटरकै फर्मेटमा हुन्छ। To the editor, the Kathmandu Post, Kathmandu, Nepal भनेर यसरी हामीले लेख्यौँ। काठमाडौँ पोस्ट भन्ने एउटा राष्ट्रिय दैनिक काठमाडौँ नेपालमा लोकेटेड, त्यसको एडिटरलाई हामीले लेटर लेख्दैछौँ। सब्जेक्ट लेखौँ। Subject, complaint about poor conditions of road in our locality. Subject त अब क्वेसनले दिएकै छ, हाम्रो आफ्नो लोक्यालिटीमा भएको रोडको पुवर कन्डिसनलाई खुलाएर कम्प्लेन गर्नको लागि यो लेटर लेखिएको हो। अब हाम्रो स्यालुटेसन पार्ट हुन्छ। स्यालुटेसन पार्टमा हामी सर, म्याडम अथवा dear sir, dear madam, respected sir, respected madam यसरी चाहिँ लेख्न सक्छौँ। अब हाम्रो मेन बडी पार्ट सुरु हुन्छ। यदि तपाईँहरूले यो फर्मेट बुझ्न गाह्रो भइरहेको छ भने, कुन फर्मेटमा लेख्ने हो भन्ने बुझ्न गाह्रो भइरहेको छ भने डिटेलमा बुझ्नको लागि च्यानलमा पब्लिस भएको भिडियो हेर्न सक्नुहुन्छ। सुरुमा हाम्रो यो कसलाई पठाउने हो, टु सेक्सन हुन्छ। यसमा कसलाई पठाउने त्यो एड्रेस सेक्सन हुन्छ, त्यसपछि सब्जेक्ट हुन्छ, त्यसपछि स्यालुटेसन पार्ट हुन्छ। अब हाम्रो मेन बडी पार्ट हुन्छ। मेन बडी पार्टमा हामीले त्यो प्रब्लमहरू के छ त्यो सबै खुलाएर मेन बडी पार्ट चाहिँ लेख्ने हो। अब बडी पार्टमा हामी लेख्न थाल्छौँ। I am writing to draw your attention to the deteriorating condition of roads in Baluwatar, Kathmandu. अब बालुवाटार काठमाडौँमा भएको रोडको जुन कन्डिसन छ त्यो कन्डिसनको बारेमा एडिटरको एटेन्सन ड्र गर्नलाई यो लेटर लेखिएको छ। The streets have become badly damaged with potholes and uneven surfaces, making daily travels extremely difficult for residents. Commuters, especially children and elderly people, face risk of accidents due to the unsafe roads. Moreover, vehicles often get damaged, causing financial strain on the people भनेर यसरी आफ्नो जुन रोडको कन्डिसन र छ र त्यसले गर्दा निम्ति आएको समस्याहरूलाई खुलाएर हामीले यो पहिलो प्याराग्राफ लेख्यौँ। त्यसपछि सेकेन्ड प्याराग्राफमा the second major problem is poor drainage. जुन ड्रेनेजको समस्या छ, ढलहरूको समस्या छ, त्यो पनि हाम्रो मेन प्रब्लम हो। पहिलो समस्या भनेको हामीले पहिलो प्याराग्राफमा लेख्यौँ। अनि त्यसपछि सेकेन्ड मेजर प्रब्लम चाहिँ हामीले सेकेन्ड प्याराग्राफमा खुलाउँदैछौँ, किनकि हामीलाई क्वेसनले एटलिस्ट दुईवटा प्रब्लमहरू चाहिँ खुलाउन भनेको थियो। During the rainy season, water collects in the potholes, making walking and driving even more hazardous. This has also led to the spread of waterborne disease in the area भनेको छ। अब दोस्रो प्रब्लम भनेको जुन पुवर ड्रेनेज सिस्टम छ त्यसले गर्दा बाटोमा जुन खाल्डाखुल्डीहरू छ त्यसमा पानीहरू जम्मा हुने अनि त्यसले गर्दा हिँड्न र ड्राइभ गर्न गाह्रो गराउने, अनि त्यसले गर्दा जुन अब पानीहरू जम्मा भइसकेपछि त्यसले गर्दा केही डिजिजहरू पनि देखा पर्ने जस्ता समस्याहरू देखा परेको छ। यो भनेको हाम्रो सेकेन्ड प्रब्लम हो। त्यसपछि अब to address this issues, I suggest that local authorities repair and properly pave the roads to ensure smooth and safe transportation. अब सोलुसनका कुराहरू पनि गर्न भनेको थियो दुईवटा एटलिस्ट। अब त्यसको कुराहरू गर्न थाल्यो। त्यसको लागि अब लोकल एथोरिटिजहरूले ध्यान दिनुपर्छ, रोडलाई खाली ठाउँहरू, खाल्डाखुल्डीहरू पुर्नुपर्छ भनेर यसरी हामीले लेखिरहेका छौँ। Additionally, an effective drainage system should be installed to prevent water logging during rains. अब एउटा इफेक्टिभ ड्रेनेज सिस्टम पनि हुनु पऱ्यो, जुन ड्रेनेजको समस्या भनेर भनेको थियो। अब त्यसको सोलुसनको लागि एउटा इफेक्टिभ ड्रेनेज सिस्टम बनाउनु पऱ्यो भनेर हामीले यसरी सोलुसनका कुराहरू गर्न सक्छौँ। Regular maintenance of streets and timely repairs can significantly improve the situation. रोडको जुन रेगुलर मेन्टेनेन्स हुनु पऱ्यो, समय समयमा पुनर्निर्माणहरू हुनु पऱ्यो, त्यसको मेन्टेनेन्सहरू गर्नु पऱ्यो। त्यसपछि समय समयमा रिपेयर गर्नु पर्यो। त्यसले गर्दा रोडको सिचुएसन छ त्यो सिग्निफिकेन्टली इम्प्रुभ हुनसक्छ भनेर हामीले लेख्यौँ। I hope your esteemed newspaper will highlight this problem so that the concerned authorities take immediate action for the welfare of the residents. तपाईँले तपाईँको न्युज पेपरमा यो प्रब्लमलाई हाइलाइट गरिदिनु भयो भने कन्सर्न एथोरिटिजहरूले इमिडिएटली एक्सन लिनेछन्, जसले गर्दा यहाँ बालुवाटारको रेसिडेन्टहरूको लागि चाहिँ वेलफेयर हुनेछ भनेर यसरी हामीले लास्टमा बडी पार्टको फिनिसिङ यसरी गऱ्यौँ। अब हाम्रो लेटरको क्लोजिङ हुन्छ। Yours faithfully, Gagan Kumar Lamichhane, Baluwatar, Kathmandu, Nepal, 6 January 2026 भनेर यसरी हामीले लेख्न सक्छौँ। यो डेटलाई यहाँ सुरुमा पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले। अब मोडर्न फर्मेटमा हामीले डेटलाई लास्टमा लेख्ने गर्छौँ, त्यसैले हामीले लास्टमा लेख्यौँ। सिग्नेचर सेक्सनमा तपाईँहरूले यो डेटलाई लेटरको सुरुमा पनि लेख्न सक्नुहुन्छ। त्यसपछि अब हामी नेक्स्ट क्वेसनतर्फ जाउँ। हाम्रो राइटिङ सेक्सन पनि सकियो। अब क्वेसन नम्बर 9 मा हाम्रो ग्रामर सेक्सन हुन्छ। ग्रामर सेक्सनमा हाम्रो क्वेसन नम्बर 9 मा रिप्रोड्युस गर्ने खालका क्वेसनहरू सोधिएका हुन्छन् अथवा छवटा क्वेसनहरू दिएको हुन्छ र त्यसको एन्सर हामीले लेख्नुपर्ने हुन्छ। पहिलो क्वेसन छ, "We must obey our parents." अब हाम्रो यसको करेक्ट क्वेसन ट्याग लेख्नुपर्ने छ। यसको करेक्ट क्वेसन ट्याग सिम्पल छ, मस्ट not we भनेर यसरी हामीले जुन हाम्रो यो अगाडिको मेन क्लज छ, यो हाम्रो अफर्मेटिभ छ अथवा पोजिटिभ छ भने हाम्रो क्वेसन ट्याग चाहिँ नेगेटिभ हुन्छ। अनि यसको जुन एक्जुलरी भर्ब चाहिँ मस्ट छ, अनि मस्ट not हुने भयो नेगेटिभ बनाउँदा, अनि वीको प्रोनाउन we नै हुने भइहाल्यो। यसरी हाम्रो क्वेसन ट्याग बनेको छ। त्यस्तै नेक्स्ट क्वेसन छ, "They have already done it." यसलाई हामीले नेगेटिभमा चेन्ज गर्नुपर्ने छ। "They have already done it." यो पनि तपाईँहरूले प्र्याक्टिस गर्दै आएको क्वेसन हो, सजिलो छ। "They have not done it yet" भन्ने हुन्छ। अब दे ह्याभलाई अब have not बनाउनु पर्ने भयो। उनीहरूले अलरेडी गरिसकेका छन् भन्ने कुरालाई हामीले they have not, उनीहरूले गरेका छैनन् भनेर लेख्नुपर्ने, have not done it. अनि अलरेडीको लागि चाहिँ हामीले नेगेटिभ बनाउँदा एट भनेर युज गर्ने गर्छौँ। तपाईँहरूलाई पक्कै पनि थाहा होला। "They have not done it yet" भनेर यसरी हामीले लेख्न सक्छौँ नेगेटिभ। त्यस्तै अब हामी अर्को क्वेसनतर्फ जाउँ। "Are they helping the women?" भनेर यसरी हामीलाई एउटा दिएको छ, क्वेसन दिएको छ। अनि यो क्वेसनलाई हामीले पेसिभ भोइसमा चेन्ज गर्नुपर्नेछ। एक्टिभ भोइस क्वेसनमा छ भने पेसिभ भए पनि क्वेसनमै हुन्छ। त्यसैले इज भन्ने चाहिँ हाम्रो सुरुमा आउने भयो। अब यो जुन the women भन्ने छ, यो अब्जेक्ट, यो चाहिँ हाम्रो सब्जेक्ट भएर जान्छ पेसिभ भोइसमा। अनि द वोमेनले चाहिँ कुन भर्ब लिन्छ भन्दा इज लिन्छ। आर, यसमा आर छ भने द वोमेनले चाहिँ इज लिने गर्छ। So is the women being helped by them भनेर यसरी हामीले बी भर्बको थर्ड बिङ ल्यायौँ, हेल्पिङले बिङ लिने भयो, हेल्प्ड बाई देम भनेर यसरी हामीले पेसिभ बनाउन सक्छौँ। नेक्स्ट क्वेसनतर्फ जाउँ। Before the police came, the thief dot dot away. अब हामीले यसमा रनको चाहिँ करेक्ट फर्म अफ भर्ब लेखेर यो क्वेसनलाई, यो सेन्टेन्सलाई कम्प्लिट गर्नुपर्ने छ। यसमा हाम्रो करेक्ट फर्म भनेको ह्याड रन हुन्छ। ह्याड रन किन भन्दा, ह्याड प्लस V3 किन हुन्छ भन्दा रनको V3, V3 run नै हुने भयो। अब यो किन हुन्छ भन्दा एउटा पास्ट इभेन्ट, पुलिस आउने एउटा पास्ट इभेन्ट छ। यो पास्ट इभेन्ट हुनुभन्दा पहिला अर्को पास्ट इभेन्ट भएको छ भने हामीले त्यसलाई पास्ट पर्फेक्टमा चाहिँ लेख्ने गर्छौँ। So we use past perfect to show an action that happened before another past action. एउटा पास्ट एक्सन छ, पुलिस आउने एउटा पास्ट एक्सन छ, अनि त्यो पास्ट एक्सनभन्दा पहिले, त्यो पास्ट एक्सनभन्दा पनि पहिले भएको अर्को पास्ट एक्सनलाई हामीले देखाउनु पर्दा चाहिँ ह्याड प्लस V3 अथवा पास्ट पर्फेक्ट युज गर्छौँ। यसरी हाम्रो यसको करेक्ट फर्म अफ भर्ब भनेको ह्याड रन हुने भयो। अब हामीले तपाईँले पुरा सेन्टेन्स चाहिँ एन्सरमा लेख्नुपर्ने हुन्छ। यो क्वेसन छ, "They said, hooray, we have won the match" भनेर यसलाई हामीले इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्नुपर्ने छ। यसलाई इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्ने रुल त एउटा नै हुन्छ, तर इन्डाइरेक्ट स्पिच एउटा मात्रै हुन्छ भन्ने छैन। तपाईँहरूले मिलाएर, ग्रामर मिलाएर लेख्नुभयो भने जसरी लेख्दा पनि हुन्छ। "They exclaimed with joy that they had won the match." यसरी चाहिँ यसको इन्डाइरेक्ट स्पिच बनाउन सक्नुहुन्छ। यो हुर्रे भनेर आएको छ भने यसले एक्सक्लेमेसन मार्क पनि आइरहेको छ भनेपछि उनीहरू एक्सक्लेम्ड भएका छन् जोयले। अब यसलाई हामीले they exclaimed with joy भनेर यसरी यसलाई कनेक्ट गऱ्यौँ। अनि त्यसपछि that they had won the match भनेर यसरी चाहिँ हामीले लेख्न सक्छौँ। त्यसपछि अर्को क्वेसन छ, "Bread is made from flour." यसलाई हामीले वाट क्वेसनमा चेन्ज गर्नुपर्नेछ। जुन ब्रेड हुन्छ, त्यो चाहिँ पिठोले बनेको हुन्छ भनेर हामीलाई एउटा दिएको छ। यसलाई हामीले what question बनाउनु छ। वाटबाट, what question भनेपछि वाटबाट नै सुरु हुने भयो। What is bread made from? What is bread made from भनेर यसरी हामीले यसको what question बनाउन सक्छौँ। र यो what question बनायौँ अनि यसको एन्सर भनेको यो फ्लावर भन्ने, यो जुन पिठो भन्ने जुन छ, यो चाहिँ हाम्रो एन्सरमा आइरहेको छ। त्यसैले यो चाहिँ हाम्रो यहाँबाट जुन एन्सर छ, यसबाट हट्यो। यसरी हामीले what question बनाउन सक्छौँ। त्यसपछि अब हामी क्वेसन नम्बर 10 तर्फ जाउँ। यो पनि हाम्रो ग्रामरबाट सोधिने क्वेसन हो। यसमा हामीलाई एउटा टेक्स्ट दिएको हुन्छ, त्यो टेक्स्टलाई हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। खाली ठाउँहरू दिएको हुन्छ र अप्सनहरू दिएको हुन्छ। अनि त्यो अप्सनहरूबाट बेस्ट अप्सन चुज गरेर हामीले यो खाली ठाउँ भरेर टेक्स्ट कम्प्लिट गर्नुपर्ने हुन्छ। यसको एन्सर लेख्ने बेला तपाईँहरूले यो टेक्स्ट कम्प्लिटली कपी गरिराख्नुपर्ने आवश्यक हुँदैन, किनकि यहाँ क्वेसनले नै भनेको छ, रिराइटिङ is not required. अब तपाईँहरूले यहाँ नम्बरिङ, खाली ठाउँमा नम्बरिङ दिएको छ, ए भनेर दिएको छ, अनि ए को एन्सर के हुन्छ भनेर यहाँबाट चुज गरेर ए को यो, बी को यो, यसरी लेख्न सक्नुहुन्छ।
अब यसको एन्सर लेख्नतर्फ लागौँ। Getting up early in the morning is one of the हुन्छ। यसको बेसिक अन्डरस्ट्यान्डिङबाटै बुझ्न सकिहाल्नुहुन्छ। Is one of the भनेर युज गर्छौँ हामीले। हेल्दी ह्याबिट्स, हेल्दी ह्याबिट्सहरू, धेरै ह्याबिट्सहरूको कुरा भइरहेको छ। धेरै ह्याबिट्सहरूमध्ये एउटा ह्याबिटको बारेमा कुरा गर्न गइरहेको छ। So getting up early in the morning is one of the, the चाहिँ हाम्रो करेक्ट हुन्छ। यसको कारण यहाँतिर हेर्न सक्नुहुन्छ। The one of the is followed by plural noun referring to specific group. एउटा स्पेसिफिक ग्रुप छ, हेल्दी ह्याबिट्सहरूको एउटा स्पेसिफिक ग्रुप छ, त्यो मध्ये एउटा ह्याबिटको कुरा गरिरहेको छ getting up early in the morning, त्यसैले द चाहिँ लिने भयो यसले। Many people are not interested. त्यसपछि हामीलाई एउटा प्रिपोजिसन चुज गर्नुपर्ने छ। हाम्रो यहाँ करेक्ट पोजिसन प्रिपोजिसन भनेको इटले कुन प्रिपोजिसन लिन्छ भन्दा इन्ट्रेस्टेड हुन्छ। इन्ट्रेस्टेड इन भनेर यसरी हामीले लेख्न सक्छौँ। Many people are not interested in it भनेर यसरी हाम्रो करेक्ट भनेको इन हुन्छ। इटले चाहिँ इन लिन्छ, इन्ट्रेस्टेड इन भनेर, इन्ट्रेस्टेड इन it भनेर हामीले लेख्न सक्छौँ। इन हुन्छ यसको answer. You have to go to bed early for early rise भनेर अब यसमा यहाँ चाहिँ हामीलाई क्वेसन ट्यागले यो फिल गर्नुपर्ने छ। यसको करेक्ट क्वेसन ट्याग भनेको don't you भन्ने हुन्छ। You have to भनेपछि ह्याभ भन्ने एउटा भर्ब आइरहेको छ, ह्याभ चाहिँ एउटा मेन भर्बको रूपमा आइरहेको छ, त्यसैले don't you भन्ने हुन्छ। Don't you चाहिँ हाम्रो करेक्ट अप्सन हो। The healthy people, the healthy people भनेर भनेको छ। अब हेल्दी पिपुल पछि हाम्रो के लिन्छौँ भन्दा आर भनेर हुन्छ। हेल्दी पिपुल भनेपछि तपाईँहरूलाई पक्कै पनि थाहा छ, पिपुल भनेर अब धेरैजनाको कुरा भइरहेको छ भनेपछि आर नै लिने भयो। Are recognized by their work stamina. Was भनेर हुँदैन, ह्याज भनेर हुँदैन। यो चाहिँ हाम्रो प्रेजेन्ट टेन्समा कुरा भइरहेको छ, ह्याबिटहरूको कुरा भइरहेको छ भनेपछि यो प्रेजेन्टमा नै हुन्छ। त्यसैले आर चाहिँ हाम्रो करेक्ट अप्सन हो। Recognized by their work stamina. Many sports academics dot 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 hard on health aspects for long time. अब स्पोर्ट्स एकाडेमिक्सहरू छन्, उनीहरूले के गर्छन् भन्ने कुरा छ। Have been working भन्ने हुन्छ, उनीहरूले चाहिँ वर्क गरिरहेका छन् भन्ने हुन्छ। Have been working, उनीहरूले वर्क गर्दै आएका छन् on health aspect for long time. Balanced diet is another important cross cutting issue for keeping an individual healthy. Balance डाइटको कुरा भइरहेको छ। If we balanced diet, if we have, had, would have भनेर if we have भन्ने हुन्छ यहाँ चाहिँ। सो if we have हुन्छ, एफको चाहिँ ह्याभ हुन्छ। फाइन, फर्स्ट कन्डिसनल आएको छ अनि प्रेजेन्ट टेन्समा चाहिँ इफ क्लजसँग ह्याभ आउने गर्छ। त्यसैले if we have balanced diet, हामीले यदि ब्यालेन्स डाइट लियौँ भने we can be healthy. We dot dot the quantity nutrients by nutritionists भनेको छ। अब यसको चाहिँ we are prescribed हुन्छ। यहाँ चाहिँ हाम्रो we are prescribed हुन्छ। We are prescribed the quantity of nutrients by nutritionists भन्ने यसरी हाम्रो यसले कम्प्लिट गर्न सक्छौँ। करेक्ट भनेको यो we are prescribed भन्ने हुन्छ। They also advise us, so not to take चाहिँ हाम्रो करेक्ट अप्सन हो। त्यसपछि हाम्रो yoga is another important requirement for us to keep ourselves healthy. We should do yoga so that भन्ने हुन्छ। त्यसपछि many yoga clubs are established considering this fact. They make us be हुन्छ, be aware about keeping ourselves healthy भन्ने हुन्छ। बी चाहिँ किन आउँछ भन्दा यहाँ लेखिएको छ, after make plus object plus object plus verb we use be. हामीले चाहिँ बी युज गर्ने गर्छौँ, बेयर इन्फिनिटिभ भनेर भन्ने गर्छ। सो यसरी हाम्रो मोडल सेट सोल्युसन 2 पनि हामीले यहीँनिर गरेर भ्यायौँ। हामी आउने दिनहरूमा यस्ता खाले मोडल क्वेसनहरूको सोल्युसन लिएर उपस्थित हुनेछौँ। साथमा तपाईँहरूको बोर्ड इक्जाम प्रिपरेसनको लागि चाहिने अन्य कन्टेन्टहरू पनि लिएर उपस्थित हुनेछौँ। अलि हेल्दी नभएकोले भिडियोमा केही बिचमा डिस्टर्बेन्सहरू आएको छ, त्यसको लागि सरी भन्न चाहन्छु। I hope तपाईँहरूलाई आजको भिडियोले हेल्प गर्यो। यदि तपाईँहरू यस्ता खाले कन्टेन्टहरू चाहनुहुन्छ भने प्लेलिस्ट सेक्सनबाट पास्टमा हामीले अपलोड गरेका कन्टेन्टहरू एक्सेस गर्न सक्नुहुन्छ भने आउने दिनहरूमा यस्ता खाले कन्टेन्टहरू चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नोटिफाइड रहन सक्नुहुन्छ। Thank you for watching this video. Best of luck for your exam.